यो बैठक यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनका निम्ति यस इटहरी उपमहानगर संयोजक अध्यक्ष श्री हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुनका निम्ति म इटहरी उपमहानगरपालिकाका नगर प्रमुख आसन ग्रहण गरिदिन हुनका निम्ति म अनुरोध गर्दछु। यस दिन हुनका निम्ति इटहरी उपमहानगीता कुमारी चौधरीज्यूलाई विशिष्ट अतिथिमा हुनुहुन्छ, उहाँलाई आएपछि पुनः व्यक्त गर्दछु। यसै गरी विशिष्ट अतिथि जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान पूर्वक अनुरोध गर्दछु, उहाँ पनि आउने क्रममा रहेको सूचना हामीले प्राप्त गरेका छौँ। श्री केशव कुमार थेवेज्यूलाई आसन ग्रहण गरिदिन हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। उहाँ पनि आउने क्रम सायद प्रमुख जिल्ला अधिकारीज्यू सँगै हुनुहुन्छ होला, सँगै आउनुहुनेछ। यसै गरी अतिथि आसन ग्रहण गरिदिन हुनका निम्ति नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कोशी प्रदेशका प्रहरी नायब परीक्षक श्री सन्तोष श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति विनम्रतापूर्वक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन यसै इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायब परीक्षक श्री सुभाष हमालज्यूलाई पनि म आसन ग्रहणका निम्ति विनम्रतापूर्वक अनुरोध गर्छु। यसै गरी हामी माझ सहयोगी दाताहरू हुनुहुन्छ र सहयोग गर्ने विभिन्न उद्योगी प्रतिष्ठानका सदस्यज्यूहरू हुनुहुन्छ। यसै क्रममा उद्योग वाणिज्य सङ्घ महासङ्घ कोशी प्रदेशका उपाध्यक्ष श्री भीमबहादुर पौडेलज्यूको उपस्थिति छ, उहाँलाई पनि म आसन ग्रहणका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। यसै गरी इटहरीज्यूलाई पनि आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर अध्यक्ष श्री वार्डका वडा अध्यक्ष रतन कार्कीज्यूलाई अनुरोध गर्छु। 2 नम्बर वार्डका वडा अध्यक्ष श्री माधव कोइरालाज्यूलाई ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी 17 नम्बर वार्डका वडा अध्यक्ष श्री प्रभात कुमार आचार्यज्यूलाई म अनुरोध गर्दछु। 18 नम्बर वार्डका वडा अध्यक्ष श्री रामकुमार चौधरीज्यूलाई अनुरोध गर्दछु। यसै गरी 19 नम्बर वार्डका वडा अध्यक्ष श्री नारायण चौधरीज्यूलाई अनुरोध गर्दछु। यसै गरी 20 नम्बर वार्डका वडा अध्यक्ष श्री मणिराम श्रेष्ठज्यूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। यसै गरी हामीमा कार्यपालिकाका सदस्यज्यूहरूको पनि उपस्थिति छ। त्यसै कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्छु। दिनेश रसाइलीज्यू, उहाँलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी प्रमोद शेर्पाज्यू, यो इटहरीको इलाका प्रहरी कार्यालय ध्वस्त भइसकेपछि इलाका प्रहरी कार्यालयलाई केही समय काम चलाउनका निम्ति महत्त्वपूर्ण सहयोग तर्रामा गएर सहयोग गर्नुहुने राखेर यो सेवा प्रारम्भिक रूपमा प्रारम्भ गर्न सहयोग गर्नुहुने समाजसेवी सिजन गुरुङज्यूलाई पनि म आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी तर्रा सामुदायिक वन उपभोक्ता समितिले जुन सहयोग गर्नुभएको छ तत्कालीन अवस्थामा उहाँलाई पनि म विनम्रतापूर्वक यो सहयोग महेन्द्र गिरी उहाँलाई पनि म आसन ग्रहणका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्छु। विपदको बेलामा जहाँ हामी प्रहरी विस्थापित भएको अवस्था थियो त्यो अवस्थामा उहाँहरूले महत्त्वपूर्ण योगदान गरेर यो प्रहरी सेवा सञ्चालन, प्रारम्भिक प्रहरी सेवा सञ्चालन गर्ने सहयोग पुर्याउनु भएको थियो। उहाँहरूप्रति हामी आभार व्यक्त गर्छौँ। र यसै गरी अन्य अध्यक्ष श्री सन्त डुम्जनज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यो सहयोग समितिमा रहेर काम गर्ने र यो सबै यो यहाँको स्थानलाई समय उपलब्ध गराउन समन्वय गर्नुहुने सहयोग समितिका सदस्य श्री अनुरोध थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। यसै गरी यो खेलकुदको यो स्थान उपलब्ध गराउन समन्वयकारी भूमिका निर्वाह गर्नुहुने खेलप्रेमी श्री केशव कार्कीज्यूलाई पनि म आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी म यस इलाका प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षकज्यूहरूलाई पनि म क्रमशः आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। यसै गरी प्रहरी निरीक्षक श्री शिवराम थापाज्यूलाई म आसन ग्रहण गरिदिन हुनका निम्ति अनुरोध गर्दछु। यसै गरी ट्राफिक कार्यालयका प्रहरी निरीक्षक अनिल मोङ्गामज्यूलाई पनि म आसन ग्रहणका निम्ति विनम्रतापूर्वक अनुरोध गर्दछु। सशस्त्र प्रहरी निरीक्षक हरि केसीजीलाई पनि म आसन ग्रहणका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु।
यसै गरी मैले अघि उद्घोष गरिसकेको छु, यसै वार्डका वडा जनप्रतिनिधि कपिल घिमिरेलाई आसन ग्रहण गर्ने, यसै गरी शिवराम शर्माज्यूलाई पनि म आसन ग्रहणका निम्ति यस वार्डका वडा सदस्यज्यूलाई म आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। जीवन विज्ञान प्रतिष्ठानकै यो सहयोगी भूमिका निर्वाह गर्नुहुने पूर्वाञ्चल संयोजक श्री केदारमान कार्कीज्यूलाई पनि म आसन ग्रहणका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। यसै गरी यो इटहरीको इलाका प्रहरी कार्यालयको हाम्रो क्षति हुँदाखेरि सवारी साधन समेत क्षति भएको र त्यो सवारी साधन व्यवस्थापनका निम्ति चार पाङ्ग्रे सवारी साधन व्यवस्थापन गर्नका निम्ति अत्यन्त जनस्तरबाट सहयोग जुटाएर यो सवारी साधन व्यवस्थापन गर्न सहयोगी निर्वाह गर्नुहुने संयोजक युवा उद्यमी व्यवसायी श्री विनोद पौडेलज्यूलाई पनि म आसन ग्रहणका निम्ति विनम्रतापूर्वक अनुरोध गर्दछु। यसै गरी अर्का सहयोगी सदस्य सुदीप घिमिरेज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। यसै गरी चन्द्र देवकोटा उहाँले सवारी साधन व्यवस्थापन गर्नका निम्ति रहेर सदस्यमा रहेर उहाँले जिम्मेवारी पुर्वाह गर्नुभएको छ, जो आज सवारी साधन हामी हस्तान्तरण पनि गर्दैछौँ इलाका प्रहरी कार्यालयलाई, उहाँहरूलाई म अनुरोध गर्छु। यसै गरी यो सहयोग समितिमा रहेर काम गर्नुहुने सदस्य सचिवको रूपमा काम गर्नुहुने डम्बरबहादुर कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। यसै गरी यो काममा सहयोग पुर्याउनु हुने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। सङ्घ संस्थाहरू हामी जसलाई आज हामी प्रशंसा पत्रद्वारा सम्मान पनि गर्नेछौँ र उहाँहरूलाई सबैलाई हामी अहिले सम्मान केही समयपछि सम्मान गर्नेछौँ र उहाँहरू सबैलाई म विनम्रतापूर्वक म उहाँहरूको अहिले सम्मान पत्र वाचन गर्ने बेलामा उहाँहरूलाई फेरि पुनः म अनुरोध गर्नेछु। र भूतपूर्व प्रहरी सङ्गठनले पनि अत्यन्त सहयोग गरेको र यसको नगर अध्यक्ष श्री बुद्धराज कट्टेलज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका निम्ति विनम्रतापूर्वक म अनुरोध गर्दछु। अन्य सदस्यज्यूहरू हामीलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्था दाताहरू अहिले हुनुहुन्छ, त्यो दाताहरूको नाम हामीले अहिले प्राप्त गर्दैछौँ। त्यो दाताहरू सबैले हामीलाई अत्यन्त सकारात्मक ढङ्गले यो विपद र को अवस्थामा हामीलाई सहयोग पुर्याउने र यो अवस्थासम्म ल्याइ पुर्याउनु भएको छ, उहाँहरू सबैलाई सम्झन चाहन्छौँ र उहाँहरूप्रति अहिले आभार पनि हामी व्यक्त गर्दछौँ। र यसैमाझ हामी सञ्चारकर्मी मित्रहरूको पनि उपस्थिति छ र हामीमाझ समाजसेवी सङ्गीत साधना प्रतिष्ठानका संस्थापक ज्यूको पनि उपस्थिति छ, राजु केसीज्यूलाई पनि आसन ग्रहणका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। यसै गरी सञ्चारकर्मी मित्रहरूको पनि उपस्थिति छ, उहाँहरूलाई पनि म आसन ग्रहणका निम्ति म विनम्रता। पत्रकार महासङ्घका प्रतिनिधि श्री विकल रेग्मीज्यूको उपस्थिति छ, उहाँलाई म राजेश बरालज्यूहरू उपस्थिति छ, अन्य सञ्चारकर्मी मित्रहरूलाई पनि म आसन अनुरोध गर्दछु। उहाँलाई पनि म स्वागत सम्मानसहित आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी जीवन विज्ञान प्रति विश्वनाथ भट्टराईज्यूको पनि छ, उहाँलाई पनि म आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। अब हामी यो राष्ट्रलाई यो अवस्थासम्म पुर्याउनु हुने वीर शहीद र सेवामा
अतिथि प्रमुख जिल्ला अधिकारी श्रद्धेय श्रीमान वासुदेव घिमिरेज्यू, इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिन बहादुर भट्टराईज्यू, भेहिकल म्यानेजमेन्ट कमिटीका संयोजक तथा पदाधिकारी सहयोगी मनहरूमा इलाका प्रहरी कार्यालय इटहरीको तर्फबाट र आजको यो आयोजक कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात नेपालको राजधानी काठमाडौँ लगायत देशैभरिका विभिन्न 400 भन्दा बढी सरकारी कार्यालयहरूमा पूर्णदेखि आंशिक क्षति भएको बेहोरा यहाँहरूलाई जानकारी नै छ। तत्कालीन अवस्थामा काठमाडौँपछि बढी क्षति हुनेमा यो इटहरी पनि एउटा प्रमुख सहरमध्ये देखिन्छ र यहाँ दुईजना मानवीय क्षति समेत भएकोमा इलाका प्रहरी कार्यालय इटहरीको तर्फबाट हार्दिक संवेदना समेत प्रकट गर्न चाहन्छु। म इलाका प्रहरी कार्यालय इटहरीको प्रमुख भएर आइरहँदा तत्कालीन समयमा इलाका प्रहरी कार्यालय इटहरी, अहिलेको हाम्रो प्रहरी चौकी तरहरामा रहेर कार्यालय सञ्चालन भइरहेको र सम्पूर्ण प्रहरी कर्मचारीहरू पछाडिपट्टि हाँसपोसा सामुदायिक वनमा ब्यारेक बनाएर बसिरहेको अवस्था थियो। अब कार्यालय कहाँ बनाउने, कसरी सुरु गर्ने भन्ने विषयमा विशेष गरेर यहाँको नागरिक समाजको अध्यक्ष आरके राईज्यू लगायतको टिम, त्यसै गरी हाम्रो पूर्व अध्यक्ष हाम्रो सन्तबहादुर डुम्जन लगायतको टिम लागिरहेको अवस्थामा अब कसरी जाने त भन्ने विषयमा विभिन्न हामीले ठाउँहरू हेर्दै जाने क्रममा हाम्रो कार्यालय प्रमुख प्रहरी उपरीक्षक केशव कुमार थेबेज्यूले कार्यालय त प्रहरी कार्यालय त सेन्टरमै हुनुपर्छ है, जतासुकै टाइमले पुग्न सकिने भन्ने हिसाबले पनि हामीले सबैभन्दा यो उत्तम अप्सन देखिसकेपछि मेयर साहबले इनिसिएसन लिएर आफै इलाका प्रहरी तत्कालीन प्रहरी चौकी तरहरा पुगेर होइन यो त बनाउनु पर्छ है साहब, ल तपाईँ आउनु भएको छ, स्वागत छ, यसको इनिसिएसन म पनि लिन्छु, म पनि गर्छु भनेर एउटा भरिलो आँट दिनुभयो। तत्पश्चात कार्यपालिकामा इलाका प्रहरी कार्यालय इटहरी र हाम्रो राजमार्ग ट्राफिक समेतलाई निर्णय गरेर सर्टेन बजेट छुटाउनु भयो र यो काम चाहिँ हामीले द्रुत गतिमा सम्पन्न समेत गरेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र इटहरी उपमहानगरपालिकाको मेयर साहब लगायत सम्पूर्ण कार्यपालिका त्यसै गरी सम्पूर्ण प्रतिनिधिज्यूहरूमा इलाका प्रहरी कार्यालय इटहरीको तर्फबाट पुनः एकपटक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, नेपाल प्रहरी ल इन्फोर्समेन्ट अफिसियल मध्ये फ्रन्टलाइनर अफिसियल मध्ये हो। हामीले समाजमा शान्ति सुरक्षा कायम गर्ने, अमन चयन राख्ने र अपराध अनुसन्धानमा पनि फ्रन्ट लाइनमा रहेर कार्य गर्ने गरेको यहाँहरूलाई जानकारी नै छ। र यहाँहरू विभिन्न सङ्घ संस्थाबाट जसरी आएर स्वतःस्फूर्त रूपमा जसरी हाम्रो इलाका प्रहरी लड्यो, त्यसरी नै हाम्रो इलाका प्रहरी कार्यालय आज तपाईँहरूको सामु उभिएको र आज यो समुद्घाटन कार्यक्रम गर्न पाउँदा सम्पूर्ण सहयोगी मनहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई के याद छ भने हामीले इलाका प्रहरी कार्यालयको लागि सुइटेबल ठाउँहरू खोज्दै गर्दा तत्कालीन समयमा खेलकुद विकास समितिको यहाँको अध्यक्षज्यू, त्यसै गरी हाम्रो यो इटहरीमा रहेका विभिन्न सङ्घ संस्थाहरू, त्यो मध्ये पनि जीवन विज्ञान प्रयोगशाला र ज्येष्ठ नागरिकहरूको यो जुन चाहिँ भवन जसरी बनेको थियो, उहाँहरूले पनि कुनै किसिमको अब्जेक्सन नजनाई राजी खुसी हिसाबले लाउनुहोस्, बस्नुहोस्, अन्य व्यवस्था नभएको सम्मको लागि हामी छौँ भन्ने जुन चाहिँ हार्दिकता देखाउनु भयो, त्यसको लागि सहयोगी संस्थाहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यालय स्थापना पश्चात कार्यालयलाई चाहिने आवश्यक अन्य कम्प्युटर, स्क्यानर, फोटोकपी मसिन, त्यसै गरी फर्निचर लगायतको सामग्रीहरू विभिन्न सङ्घ संस्थाहरूले हामीलाई प्रदान गर्नुभएको छ। मैले सबैको नाम लिएर सकिनँ, जो जो हुनुहुन्छ उहाँहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ हामीलाई इसाई समाज इटहरी, त्यसै गरी एसएच वाओ भन्ने संस्थाले समेत आएर यहाँको हाम्रो विशेष गरेर प्रतीक्षा लय लगायतको संरचनाहरू पुनर्स्थापनामा पुर्याउनु भएको योगदानको समेत उच्च मूल्याङ्कन गर्न प्रतिबद्धता व्यक्त गर्छु। त्यसै गरी इलाका प्रहरी कार्यालय इटहरीको तत्कालीन समयमा रहेको 3वटा हाम्रो पिकअप भ्यान, 10वटा मोटरसाइकल, त्यसै गरी एउटा वान्टन, एउटा हाम्रो थप मद्दत आएको दुबीगढको वान्टन समेत जली नष्ट भएको अवस्थामा यहाँको युवा व्यवसायीहरू विशेष गरेर विनोद पौडेलज्यू लगायतको टिमले होइन हामी गर्छौँ लिन्छौँ भन्ने हिसाबले इनिसिएसन लिएर एउटा हाम्रो आज सवारी साधन पनि हस्तान्तरण हुँदैछ यहाँ अगाडि तपाईँहरूकै अगाडि। यसको लागि यो सम्पूर्ण टिम र सहयोगी मनहरूप्रति धन्यवाद दिन चाहन्छु। र मैले यही फोरमलाई लिन चाहेँ, हाम्रो इलाका प्रहरी कार्यालय इटहरी मात्रै नभएर अप्रा पोस्ट हलगडा, जनता बस्ती, पुष्पलाल चोक, खनार लगायतको प्रहरी चौकीहरूमा पनि क्षति पुगेको अवस्थामा त्यहाँ विभिन्न समितिहरूले हाम्रो प्रहरी कार्यालय स्थापनामा खेल्नुभएको भूमिकाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी तत्त कार्यालयहरूमा यहाँहरूले मोटरसाइकल समेत व्यवस्थापन गर्नुभएकोमा पुनः एकपटक धन्यवाद दिन चाहन्छु। अब हामीले त्यो एउटा धुवाँबाट उठेर अहिले एउटा नयाँ संरचना खडा भएको छ। संरचना मात्रै होइन, हामीले एउटा यो प्रहरीले बसेर राम्ररी सुत्न पायो, खान पायो अथवा कार्यालय सञ्चालन गर्न पायो भने समाजमा सबै ठाउँमा पुग्ने र सरकार छ है, सरकारको उपस्थिति छ है भनेर देखाउने कार्यालय भनेको प्रहरी कार्यालय हो जस्तो मलाई लाग्छ। त्यो हिसाबले पनि अब चाहिँ हामीले तत्कालीन समयमा हटाएको दुईवटा कार्यालय बाहेक सम्पूर्ण कार्यालयहरू स्थापना भएको छ र पुनः हामी यहाँहरूको शान्ति सुरक्षाको लागि इलाका प्रहरी कार्यालय इटहरी र मातहतको कार्यालयहरू प्रतिबद्ध रहेको बेहोरा समेत यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी सङ्गठित हुँदै जाँदा विभिन्न सवारी साधन लगायत अन्य हिसाबले स्ट्रङ हुँदै जाँदा भोलिको दिनमा थप यहाँहरूको शान्ति सुरक्षा र अपराध अनुसन्धानमा खरो उत्रिने प्रतिबद्धता समेत यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। अन्त्यमा यस इलाका प्रहरी कार्यालय स्थापनार्थ मुख्य इनिसिएसन लिनुहुने आदरणीय मेयर साहब, त्यसै गरी उपमेयर साहब, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्था सहयोगी मनहरू सम्पूर्ण मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। सम्पूर्णलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु र यो भव्य कार्यक्रम आयोजना गरेर जसरी हाम्रो यो समितिमा आबद्ध 8 नम्बर, 9 नम्बर, 10 नम्बरको वडा अध्यक्षज्यूहरू, त्यसै गरी अनुरोध थापा, सन्तबहादुर डुम्जन, डम्बर कार्की र लामो समयदेखि हामीसँग सहकार्य गरिरहनु भएको चन्द्र बराल दाई, त्यसै गरी रवि मिश्र लगायतको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई यो अप्ठ्यारो अवस्थामा पनि हाम्रो म्यासेज समाजसम्म पुर्याएर ल यो बनाउनुपर्छ है भन्ने हिसाबले हामीलाई चाहिँ प्रमोट गर्नुहुने सम्पूर्ण पत्रकारज्यू साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो हाम्रो इलाका प्रहरी कार्यालय स्थापनार्थ रात दिन भनी नखटिने मेरो दुईजना इन्सपेक्टर साहबहरू, त्यसै गरी हाम्रो सम्पूर्ण प्रहरी वरिष्ठ नायब निरीक्षकदेखि प्रहरी कार्यालय सहयोगी लगायत मलाई निर्देशन दिनुहुने तालुक कार्यालय, नेपाल प्रहरी प्रधान कार्यालय, कोशी प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयदेखि मेरो छिमेकी कार्यालयहरू, इलाका प्रहरी कार्यालय पकली, इलाका प्रहरी कार्यालय दुबी, इलाका प्रहरी कार्यालय धरान, जिल्ला ट्राफिक प्रहरी कार्यालय, त्यसै गरी हाम्रो कोशी प्रदेश ट्राफिक प्रहरी कार्यालय लगायत हामीसँग जोडिनुहुने सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्दै यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
इलाका प्रहरी कार्यालय इटहरीका इन्चार्ज सुभाष हमालज्यू, स्वागत मन्तव्यका लागि म फेरि पनि अलिकति अतिथितर्फ फर्कन चाहेँ। यो निर्माण कार्यमा अत्यन्त सहयोगी भूमिका निर्वाह गरेर यो अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने रन्जुर सिगदेल, उहाँलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्छु। त्यसै गरी प्रदीप सन्थलियाज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्छु र यो निर्माणको कार्यमा सहयोग गर्नुहुने निर्माण व्यवसायी नवराज अर्यालज्यूलाई पनि म आसन ग्रहण, उहाँले अत्यन्त अप्ठ्यारो झेलेर भए पनि यो अवस्थासम्म ल्याइदिनु भएको छ। निर्माण व्यवसायी उहाँलाई विशेष विशेष आग्रहका साथ नवराज अर्यालज्यूलाई म आसन ग्रहणका निम्ति म अनुरोध गर्छु, विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो निर्माण कार्यमा उपभोक्ता संस्थाको तर्फबाट रहेर आफ्नो अहोरात्र खटेर यो अवस्थासम्म शान्ति सुरक्षाको व्यवस्थालाई सुव्यवस्थित गर्ने कार्यमा सहयोग पुर्याउनु हुने उपभोक्ता समितिका अन्य पदाधिकारीज्यूहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। बलबहादुर कटुवाल, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी गौरी कटुवाल, इन्दिरा निरौला, हिरा भण्डारी, सबिन श्रेष्ठ र शोभन कटुवाल, उहाँहरूलाई पनि स्वागत सम्मानसहित यो निर्माण कार्यमा महत्त्वपूर्ण योगदान पुर्याइदिनु भएकोमा उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। अब हामी यो कार्यक्रमको मुख्य केन्द्र भागमा छौँ। यो भवनको औपचारिक रूपमा उद्घाटन गर्नतर्फ गइरहेका छौँ। उद्घाटन कार्यक्रम हाम्रो कार्यालय पस्ने मुख्य प्रवेशद्वारमा रिबन बाँधिएको छ। त्यो रिबनलाई काट्ने क्रममा प्रमुख अतिथि, विशेष अतिथि ज्यूहरूले संयुक्त रूपमा नै तेस्रो रिबन काट्नुहुनेछ भने त्यस पश्चात भित्रपट्टि ताम्रपत्र अनावरण गर्ने कार्यक्रम छ। आजका प्रमुख अतिथिज्यूबाट यो कार्यमा सहजीकरण गरिदिनु हुन म इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्सपेक्टर साहबहरूलाई म अनुरोध गर्दछु र सरिक भइदिनु हुनका निम्ति म सम्पूर्ण अतिथि प्रमुख अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। सर्वप्रथम मूलद्वारमा रिबन काट्नका निम्ति सबै प्रमुख अतिथि, विशिष्ट अतिथिहरू सबैलाई सरिक भइदिन हुन अनुरोध गर्छु। त्यस पश्चात ताम्रपत्र अनावरण गरिदिन हुनका निम्ति श्रद्धेय प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। चलिरहेको छ। सबैले गडगडाट तालीले स्वागत गरिदिन हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्छु। प्रमुख अतिथिज्यूबाट ताम्रपत्र अनावरण गर्ने अन्य संरचनाहरू, अन्य व्यवसायीहरू हुनुहुन्छ, अत्यन्त मेहनतका साथ यो इलाका बेहोरा निवेदन गर्न चाहन्छु। सदस्यज्यूहरू र प्रमुख अतिथिज्यूलाई सरिक भइदिनु हुनका लागि, हस्तान्तरण गरिदिनु हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन म इलाका प्रहरी कार्यालयका प्रमुखज्यूलाई म अनुरोध गर्दछु। यो चार पाङ्ग्रे सवारी साधन जनस्तरबाट सहयोग सङ्कलन गरेर यो हस्तान्तरण हुँदैछ। युवा व्यवसायीहरूको नेतृत्वमा पहल कदमीमा अब यसको संयोजक विनोद ढकालज्यूले र प्रमुख अतिथिज्यू र सदस्यज्यूहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। हस्तान्तरण र ग्रहण गरिदिनु हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु।
अब यो इलाका प्रहरीको तर्फबाट स्टार्ट गर्दै गाडी चल्छ चल्छ।
यसको संयोजक विनोद पौडेल, अन्य सदस्यज्यूहरू र अन्य प्रमुख अतिथिज्यूहरूले यसलाई हस्तान्तरण गर्ने कार्यालयले ग्रहण गरिसकेको छ। साधन खरिद गर्दा अथवा यो के कसरी यसको व्यवस्थापन गर्न सकियो त्यसको जानकारीसहित आफ्ना संक्षिप्त मन्तव्यसहित र यसको जानकारीसहित आफ्ना मन्तव्य राखिदिनु हुनका निम्ति चारपाङ्ग्रे सवारी साधन व्यवस्थापन समितिका संयोजक श्री विनोद पौडेलज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद महेश सर। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, वार्ड नम्बर 9 का अध्यक्ष श्री जितेन्द्र थापाज्यू, प्रमुख अतिथि यस नगरका दरबार प्रमुख अतिथि इटहरी उपनगरपालिकाका नगर प्रमुख श्री हेमकर्ण पौडेलज्यू, इटहरी उपनगरपालिकाका नगर उपप्रमुख श्री सङ्गीता कुमारी चौधरीज्यू, जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारीज्यू श्री वासुदेव घिमिरे सर, इटहरी उपनगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री मिनबहादुर भट्टराईज्यू, जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख उपरीक्षक श्री केशव कुमार थेबेज्यू, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी कोशी प्रदेशका प्रहरी नायब उपरीक्षक सरोज श्रेष्ठज्यू, इलाका प्रहरी कार्यालयका प्रमुख श्री सुभाष हमाल सर, वार्ड अध्यक्षज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने साथीहरू, सञ्चारकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण सुरक्षाकर्मी तथा अन्य निकायबाट आउनुहुने सम्पूर्ण महानुभावहरूमा म यस चारपाङ्ग्रे व्यवस्थापन समितिको संयोजक विनोद पौडेलको तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। भाद्र 23 र 24 गते एउटा जेनजी आन्दोलनको दौरानमा विभिन्न सार्वजनिक भवनहरू, सवारी साधनहरू, सरकारी तथा निजी सम्पत्तिहरूमा भएको आगजनी तथा तोडफोड क्षतिले यस नगरमा पनि ठुलो क्षति पुर्याएको छ। त्यही क्रममा इलाका प्रहरी कार्यालयको भवन तथा सवारी साधनमा पनि ठुलो क्षति पुग्न गएको र त्यसले सुरक्षा कायम गर्नलाई जुन विपद या जुन चाहिँ एउटा गम्भीर अवस्था क्रिएट भएको थियो त्यसलाई सहजीकरण गर्नको लागि नगर स्तरबाट प्रमुख, नगर प्रमुख, उपप्रमुख ज्यूहरूको उपस्थितिमा मिति 2082 साल 6 महिना 21 गते भएको बैठकको निर्णयअनुसार जनस्तरबाट सहयोग सङ्कलन गरी यस इलाका प्रहरी कार्यालयलाई सवारी साधन व्यवस्थापन गर्नको लागि एउटा समिति बनाइएको थियो र त्यस समितिमा मलाई संयोजकको रूपमा भूमिका दिनुभएकोमा म नगरपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छु। र यस समितिमा मलाई विशेष सहयोग गर्नुहुने समितिका सदस्यद्वय श्री सुदीप घिमिरेज्यू तथा चन्द्रमणि देवकोटाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उक्त चार पङ्ग्रे सवारी साधन हामीले टेन्डर प्रक्रियाबाट खरिद गरेको थियौँ। यो चाहिँ राष्ट्र स्तरबाट एउटा मिडिया कम्पनीको सवारी साधन उहाँहरूले टेन्डर प्रक्रियामा आह्वान गर्नुभएको थियो र टेन्डर प्रक्रियाबाट हामीले खरिद गरेको थियौँ र यसको खरिद पछाडि मर्मत सँग रङरोगन गरेर यसको लागत 13,11,000 यसमा खर्च भएको छ र यसमा सहयोग पुर्याउनेहरू दाताहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ। उहाँहरूको म सानो उहाँहरूको सहयोगलाई धन्यवाद दिनलाई उहाँहरूको नाम र सहयोग यहाँहरूमा सुनाउन गइरहेको छु। उद्योग वाणिज्य सङ्घ इटहरी को अध्यक्षज्यू उपस्थित हुनुहुन्छ। कार्य समितिबाट भएको निर्णयअनुसार 1,11,000 रुपियाँ यो सवारी साधन व्यवस्थापनमा उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस्तै एनवाइएफ सुनसरी, नेपाल युवा उद्यमी मञ्च सुनसरीबाट 1,50,000 सहयोग भएको छ र यस समिति गठन भएकै दिन पहिलो चाहिँ रकम चाहिँ उहाँले तत्काल एक मिनट पनि नसोचिकन उहाँले चाहिँ सहयोग गरेर हामीलाई चाहिँ सुरुमा यो समिति गठन गर्दाखेरि अब किनभने हामी चाहिँ अवस्था पनि त्यस्तै थियो, अब हामी बजारमा गएर कसरी चाहिँ सहयोग माग्ने भन्ने एउटा चाहिँ अप्ठ्यारो अवस्था परिरहेको बेलामा मेयर साहबले चाहिँ तुरन्त एक मिनटमा चाहिँ समिति गठन गर्दा गर्दै ल सहयोग पहिलो सहयोग मेरो रहन्छ भनेर उहाँले चाहिँ रु 1 लाख रुपियाँ चाहिँ उहाँले तत्काल ट्रान्सफर गरेर व्यक्तिगत, यो संस्थागत होइन व्यक्तिगत रूपमा, त्यसको लागि म मेयर साहबप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै प्रिमा ग्यास उद्योग प्राली जुन चाहिँ यस समितिको सदस्य श्री सुदीप घिमिरेज्यूको संस्था पनि रहेको छ, त्यसबाट 2 लाख रुपियाँ सहयोग प्राप्त भएको छ। होटल गरिमा लिमिटेडबाट 1,11,000 सोल्टी वेस्टर्न इटहरी, सगरमाथा लुम्बिनी इन्सुरेन्स लिमिटेडबाट 1 लाख, यस समितिका सदस्य चन्द्रमणि देवकोटाज्यूबाट 50,000, भीमबहादुर पौडेलज्यूबाट 2,11,000, त्यस्तै एनवाइएफ सुनसरी बोर्ड सदस्य, यो बोर्डको सम्पूर्ण सदस्यज्यूहरूले थप सहयोग उहाँहरूले 25,000 गर्नुभएको छ। होटल व्यवसायी सङ्घ इटहरीबाट 11,000, एनवाइएफ सुनसरीका अध्यक्षज्यूबाट व्यक्तिगत तर्फबाट पनि उहाँहरूले व्यक्तिगत रूपमा 50,000 थप सहयोग गर्नुभएको छ। त्यस्तै एनवाइएफ सुनसरीबाट जुन मिटिङबाट उहाँले चाहिँ म थप सहयोग गर्छु भनेर उहाँले सिनेट रिजालज्यूले 25,000, त्यस्तै हाम्रो गाडीको लागि मर्मत सम्भार र ल्याउनको लागि यो गाडी चाहिँ हामीलाई इटहरीसम्म काठमाडौँबाट ल्याउन र यसलाई चाहिँ यसको मेन्टेनेन्सदेखि लिएर सम्पूर्ण गर्न सहयोग पुर्याउनु हुने महेन्द्र सोरुम इटहरी का सञ्चालक उत्कृष्ट भट्टराईज्यूबाट 50,000 र उहाँले चाहिँ मर्मत मात्र नभएर सहजीकरणको लागि, किनभने गाडी भोलिको दिनमा हामीलाई लामो समयसम्म चलाउनु पर्ने भएको कारणले गर्दा यसको हेल्थ चेकअप र यो चाहिँ राम्रो छ कि छैन, राम्रो कन्डिसनमा छ छैन, के छ भनेर उहाँले चाहिँ त्यसको लागि चाहिँ विशेष सहजीकरण गर्नुभएको थियो। र जम्मा गरेर 12,11,000 लगभग हामीले सहयोग जुटाएका छौँ र सम्पूर्ण दाताज्यूहरूलाई फेरि म विशेष धन्यवाद दिन चाहन्छु। अन्ततः यस विषम परिस्थितिमा यस भेहिकल म्यानेजमेन्ट गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगी दाताहरू इटहरी उपनगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलज्यू तथा नगरपालिका परिवार, उद्योग वाणिज्य सङ्घ इटहरी अध्यक्षज्यू, अध्यक्ष जीवन पराजुलीज्यू तथा उद्योग वाणिज्य सङ्घ परिवार, एनवाइएफ नेपाल युवा उद्यमी मञ्च सुनसरीका अध्यक्ष श्री राजीव घिमिरेज्यू तथा एनवाइएफ परिवार, इलाका प्रहरी कार्यालयका प्रमुख सुभाष हमाल सर लगायत सम्पूर्ण इलाका प्रहरी कार्यालय इटहरीका परिवार, यस भेहिकल म्यानेजमेन्ट कमिटीका सदस्य द्वय श्री सुदीप घिमिरेज्यू र चन्द्रमणि देवकोटाज्यू लगायत विभिन्न चरणमा यस समितिलाई सल्लाह सुझाव र सहजीकरण गर्न विशेष सहयोग गर्नुहुने नेपाल जेसिसका पूर्व अध्यक्ष श्री महेश पौडेलज्यूलाई पनि विशेष आभार प्रकट गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। र यो विषम परिस्थितिमा यो भेहिकलले चाहिँ यस नगरको सुरक्षा व्यवस्थामा सहयोग पुर्याउँछ भन्ने हामीले एउटा होप गरेका छौँ र भोलिको दिनमा पनि यस नगरलाई, यस संस्थालाई सहयोग पर्दा हामी युवा उद्यमीहरू अगाडि रहिरहने यहाँहरूलाई बाचा प्रकट गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद चारपाङ्ग्रे सवारी साधन व्यवस्थापन समितिका संयोजकज्यूलाई। यसै गरी यो हामी समाजमा रहेको भवन यो अवस्थामा थिएन। अवस्था उहाँहरूले आफ्नै प्रयोजनको लागि थियो, जीवन विज्ञानको आफ्नै प्रयोजनको लागिको संरचनाहरू थिए, ज्येष्ठ नागरिक खेलकुद भवनको आफ्नै संरचना थिए, तर इलाका प्रहरी कार्यालयको लागि स्थापना गर्नका लागि अनेक संरचनाहरू, न्यूनतम आधारभूत संरचनाहरू निर्माण गर्नुपर्ने हुन्थ्यो। त्यो निर्माण गर्नका निम्ति निर्माण उपभोक्ता समिति पनि गठन गरिएको थियो र यो अवस्थासम्म ल्याउँदा निर्माण उपभोक्ता समितिको आफ्नो लागेका कुराहरू र यसको लागत इस्टिमेट सहितको आफ्नो मन्तव्य सहित प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका निम्ति म निर्माण उपभोक्ता समितिका अध्यक्ष श्री सन्त डुम्जनलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक राज सुवेदीज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष वार्ड नम्बर 9 का वार्ड अध्यक्ष पनि जितेन थापाज्यू, यसै गरी प्रमुख अतिथि इटहरी उपमहानगरपालिका नगर प्रमुख श्री हेमकर्ण पौडेलज्यू, इटहरी उपमहानगरपालिकाका नगर उपप्रमुख श्री सङ्गीता कुमारी चौधरीज्यू, जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी श्री वासुदेव घिमिरेज्यू, इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री मिनबहादुर भट्टराईज्यू, जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक श्री केशव कुमार थेबेज्यू, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कोशीका डिएसपी सन्तोष श्रेष्ठज्यू, त्यसै गरी इलाका प्रहरी कार्यालयका प्रमुख श्री सुभाष पौडेलज्यू, वडा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, विभिन्न सहयोगी सङ्घ संस्था प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, उपस्थिति सम्पूर्ण सुरक्षाकर्मी तथा अन्य आमन्त्रित महानुभाव सबैमा हार्दिक अभिवादन तथा नमस्कार गर्न चाहन्छु। त्यसै गरी आज म यहाँहरू समक्ष मेरो निर्माण उपभोक्ता समितिको संक्षिप्त प्रतिवेदन यहाँहरूलाई सुनाउने गइरहेको छु। गत भाद्र 23 र 24 गतेको जेनजेड आन्दोलनमा सार्वजनिक सरकारी र निजी सम्पत्तिहरूमा भएको आगजनी तथा तोडफोडका क्षति हुने क्रममा इलाका प्रहरी कार्यालय इटहरीको भवन र कार्यालयमा रहेका कम्प्युटर कागजातहरू आगजनी तथा तोडफोड भई क्षतिग्रस्त हुन गई प्रहरी प्रशासनको सेवा प्रवाह गर्न अत्यन्तै कठिनाइ भई तत्काल इटहरी 20 तरहराको प्रहरी चौकीबाट सेवा सुचारू गर्दा असहजता महसुस भई इटहरी उपमहानगरपालिकाद्वारा गठित इलाका प्रहरी कार्यालय भवन पुनर्स्थापना सहयोग समितिको रोहबर र सक्रियतामा इटहरी 9मा रङ्गशालाको ज्येष्ठ नागरिक खेलकुद भवन र जीवन विज्ञान कोशी प्रदेशको भवनमा अस्थायी रूपमा इलाका प्रहरी कार्यालय पुनर्स्थापनाका निम्ति भवनको मर्मत सम्भार गरी प्रहरी प्रशासन सेवा सञ्चालकका निम्ति आवश्यक पर्ने न्यूनतम पूर्वाधार निर्माणका निम्ति मेरो अध्यक्षतामा उपभोक्ता समिति निर्माण गरी कार्य गर्ने जिम्मेवारी प्राप्त भएकोमा सम्बद्ध पक्ष सबैप्रति आभार र धन्यवाद प्रकट गर्दछु। उक्त भवन निर्माण गर्ने प्रक्रियामा सुरुका दिनमा केही अनिलता र कठिनाइले गर्दा निर्माण कार्यमा केही समस्या र अल्झनहरू झेल्नु परेको थियो, तर उक्त समस्या र अल्झनहरूलाई श्रद्धेय नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरू, इटहरी इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक र सबै उपभोक्ता समितिका पदाधिकारीज्यूहरूको साथ सहयोगले निर्माण कार्य सहज भएका थियो। उक्त भवन मर्मत तथा निर्माण गर्दा कुल लागत 53,35,807 रुपियाँ र 48 पैसा कुल लागतमध्ये नगरपालिकाको तर्फबाट 44,37,052 रुपियाँ 18 पैसा र उपभोक्ता समितिको तर्फबाट 9,43,125 रुपियाँ 41 पैसा लागत लागेको थियो। त्यसमा खानेपानीबाट 5 लाख रुपियाँ आएको छ। त्यसमध्येबाट कार्यालय प्रमुख कार्यकक्ष, कार्यालयका लगत्तै आवश्यक पर्ने विभिन्न थुनुवा घर, प्रहरी ब्यारेक, रङरोगन, खानेपानी तथा विद्युत, शौचालय, भान्साघर, लगायतका कार्यहरू गरिएका थिए। अन्त्यमा यस्तो विषम र असहज परिस्थितिमा इलाका प्रहरी कार्यालय इटहरी पुनर्स्थापनाका निम्ति हामीलाई साथ सहयोग गर्नुहुने इटहरी उपमहानगरपालिकाका नगर प्रमुख लगायत इटहरी उपमहानगरपालिका परिवार, इलाका प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्ण इलाका प्रहरी कार्यालय प्रहरी परिवार, विभिन्न सङ्घ संस्था प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्राविधिक लगायतका सम्पूर्ण जनशक्तिहरू, उपभोक्ता समितिमा रहनुहुने मेरा सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण सहयोगी हातहरूप्रति आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। मेरो प्रतिवेदन यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अर्कै थियो र यो इलाका प्रहरी कार्यालय सञ्चालन हुनका लागि आवश्यक पर्ने संरचनाहरू निर्माण गर्दाका लागत सहितको प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। अब यसै गरी हामी अब संक्षिप्त मन्तव्यतर्फ जाँदैछौँ। जो यो भवन चाहिँ खास गरी हामीले 3 पटक नगरपालिकाले प्रयोग गरिसक्यौँ। यो पटक त अलि लामै समय पनि हुनु, एक पटक कोरोना कालमा आइसोलेसन केन्द्र बनाउनका निम्ति गऱ्यौँ, अर्को नगर प्रहरीको तालिम सञ्चालन गर्नका निम्ति प्रयोग गऱ्यौँ यो दुईटै भवन। र आज त अब यो शान्ति सुरक्षा नगरको समग्र शान्ति सुरक्षाको व्यवस्थापन गर्न इलाका प्रहरी कार्यालय नै पुनर्स्थापना गर्दैछौँ। यो समयमा खास खास समयमा खास खास समय विपदको बेलामा हामीलाई सहयोग गर्नुहुने ज्येष्ठ नागरिक खेलकुद भवन, उपभोक्ता समिति र जीवन विज्ञान प्रतिष्ठानको तर्फबाट पनि उहाँहरूका पनि केही आफ्नाहरू भनाइहरू यो सहयोगका लागि उहाँहरूप्रति आभार व्यक्त गर्छौँ र संक्षिप्त रूपमा आफ्ना कुराहरू राखिदिन हुनका निम्ति म जीवन विज्ञान प्रतिष्ठान कोशी प्रदेश सचिवालयका प्रतिनिधि श्री बालिका भट्टराईज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनका निम्ति म अनुरोध गर्दछु।
ज्यू, आज यस पुनर्स्थापित भवन इलाका प्रहरी कार्यालयको यस कार्यक्रमका सभाध्यक्ष, इटहरी उपमहानगरपालिकाका वडा अध्यक्ष, इटहरी वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्ति जितेन्द्र थापाज्यू र इटहरी उपमहानगरपालिकाका नगर प्रमुख नगरपिता श्रद्धेय व्यक्ति हेमकर्ण पौडेलज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ। विशिष्ट अतिथि उपमेयर साहब सङ्गीता चौधरीज्यू र जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी प्रमुखज्यू लगायत नागरिक समाज, इटहरी उद्योग वाणिज्य सङ्घ, जीवन विज्ञान लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिगणहरू र सम्मानित नागरिकहरूमा म जीवन विज्ञानको संस्थापक प्रदेश संयोजक बालिका भट्टराईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम म यहाँहरूलाई यो पुनर्स्थापित भवन उद्घाटन कार्यक्रमको लागि बधाई तथा यहाँहरूको यो बसाई आरामदायी र आनन्ददायी बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु। हामीले जीवन विज्ञानको यो उद्देश्य ध्यान केन्द्रको भवनको लागि थियो। मानवको जीवन रूपान्तरण गर्ने उद्देश्यले हामीले यो निर्माण गरेका थियौँ। यस निर्माण समितिको संयोजकज्यू हुनुहुन्थ्यो यस इटहरी उपमहानगरपालिकाका समाजसेवी विष्णु रिजालज्यू र हामीले यो भवन बनाउँदाखेरि ज्येष्ठ नागरिक हाम्रो बुवाहरूलाई चाहिँ यहाँनिर हामीलाई माथि भवन बनाउने गर्दाखेरि चाहिँ थोरै हामीले सहयोग गरेर माथि भवन बनाएका थियौँ र यो भवन विशेष विशेष परिस्थितिमा विपदमा हामीले मानव सेवाकै लागि प्रदान गर्न सकिरहेका छौँ। र एउटा खुसीको कुरा, हामीले यस्तो विपदको बेलामा हामीले एउटा पवित्र उद्देश्यले निर्माण गरेको कारणले हामीले नगरलाई यो सेवा दिन पाइरहेका छौँ। र हामी जीवन विज्ञानले के भन्छौँ भन्दाखेरि अहिले इटहरीमा 753, नेपालभरिको 753 पालिकामध्ये इटहरी उपमहानगरपालिकाका मेयर प्रमुखको कारण, उपमेयरको कारण र जनप्रतिनिधिज्यूहरूको कारणले गर्दाखेरि योग र ध्यानलाई चाहिँ हाम्रो सबैभन्दा अग्रज अगाडिको स्थानमा राखिएको छ। किनभने उहाँहरूले हामीलाई सबै जनप्रतिनिधिज्यूहरूले, मेयरले, उपमेयरज्यूले सबैले हामीलाई साथ दिनुभएको छ। र आजको विश्वलाई हेर्दाखेरि हामीले यो रोग रोग समस्या होइन, समस्या ठुलो समस्या चाहिँ तनाव, अशान्ति र असन्तुलित जीवनशैली हो। यसलाई राम्रोसँग बुझेर हाम्रा जनप्रतिनिधिज्यूहरूले, मेयरज्यूले हामीलाई धेरै ठुलो ठुलो गुण लगाउनु भएको छ। समय समयमा उहाँहरू योगी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ। उहाँहरूले यसलाई यो मानव भौतिक निर्माणलाई मात्रै होइन, मानव जीवनलाई चाहिँ एकदमै उत्साहित बनाउनको लागि हामीलाई प्रेरणा थप्ने काम गर्नुभएको छ। यसको लागि म यहाँहरूलाई धेरै धन्यवाद, आभार व्यक्त गर्दै हामीलाई यहाँनिर 70देखि 75 जना व्यक्तिले बिहान बिहान आएर योग ध्यान गरिरहेको स्थान दिँदाखेरि पनि हामीलाई अगाडिपट्टि एउटा भवन बनाउने र व्यवस्थित रूपमा हामीले चाहिँ सयौँजना अट्ने भवन बनाइदिएर बिहान चाहिँ कार्यक्रम योग ध्यानको कार्यक्रमलाई चाहिँ उहाँहरूले चाहिँ प्राथमिकता दिँदै हामीलाई यो भवन उहाँहरूले अनुरोध गर्दाखेरि हामीले इटहरी नागरिकवासीहरूले किनभने हामीलाई आपद विपद पर्दाखेरि हामीले सेवा गर्न पाउनु चाहिँ ठुलो कुरा हो। मानिसलाई घाँस बाँस कपास सँगसँगै शान्ति सुरक्षा पनि कति आवश्यक रहेछ। जेनजी आन्दोलनपछि यो प्रहरी कार्यालय, इटहरी इलाका प्रहरी कार्यालय यो ठाउँमा नहुँदाखेरि हामीले 1-1.5 महिना 2 महिना हामी शान्ति सुरक्षा विहीन बस्दाखेरि हामीलाई एकदमै अप्ठ्यारो महसुस, राति पनि डर लाग्ने, बिहान पनि दिउँसो पनि हिँड्दाखेरि हामीलाई सुरक्षा नभएको अनुभूति गरिरहेको थियौँ। र आज सबैजनाले, सबै नगरवासीहरू वास्तवमा इटहरी त्यत्तिकै अगाडि बढेको छैन। इटहरीका वासीहरू मैले देखेको छु धेरै नै सामाजिक हुनुहुन्छ, धेरै नै सेवा भावले अगाडि बढ्नुभएको छ। र आज इटहरीमा हामीले के अरे ट्राफिक कार्यालयलाई पनि, इटहरी प्रहरी कार्यालयलाई पनि स्थापना गरेर आज गाडी पनि हस्तान्तरण गर्नुभएको छ उद्योगी भाइ साथीहरूले। म उहाँहरूलाई पनि धेरै बधाई दिन्छु। र अब फेरि यो त अस्थायी रूपमा हामीले भवनको उद्घाटन गरिरहेछौँ। अब स्थायी रूपमा एकदमै सेवा सुविधा सम्पन्न इलाका प्रहरी कार्यालयको जग्गाहरू प्रस्ताव गरिरहेका छौँ। त्यो प्रस्तावहरू स्वीकृत भएर हामीले छिट्टै नै नयाँ ठाउँमा एकदमै व्यवस्थित भवन देख्न पाऊँ भन्ने शुभकामना दिँदै यहाँहरू सबैजना धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै मेरो बाणीलाई यहीँ विश्राम दिन्छु। धन्यवाद।
जीवन विज्ञान कोशी प्रदेश सचिवालयका प्रतिनिधि बालिका भट्टराईज्यू। यसै गरी ज्येष्ठ नागरिक खेलकुद भवन पनि हामीले प्राप्त गरेको छौँ इलाका प्रहरी कार्यालय सञ्चालन गर्न। तल्लो तला चाहिँ ज्येष्ठ नागरिक खेलकुद भवन उपभोक्ता समितिको रहेको छ र खेलकुद भवन ज्येष्ठ नागरिक खेलकुद भवन उपभोक्ता समितिका अध्यक्ष एवं कोशी प्रदेशका ज्येष्ठ नागरिकका अध्यक्ष श्री पुण्यप्रसाद नेउपानेज्यूलाई पनि संक्षिप्त आफ्ना भनाइ राखिदिनु हुनका निम्ति म अनुरोध गर्दछु।
यस इलाका प्रहरी कार्यालय पुनर्स्थापित भवनको समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि इटहरी नगर प्रमुखज्यू, त्यसै गरेर विशिष्ट अतिथि उप नगर प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, इटहरी नगर प्रशासकीय अधिकृतज्यू, त्यसै गरी अन्य ड्यासमा आसीन विभिन्न महानुभाव अतिथिज्यूहरू, साथै उपस्थित महानुभावहरूमा मेरो एकमुष्ट नमस्कार स्वीकार गर्नुहोस्। यो ज्येष्ठ नागरिक खेलकुद भवन हामीहरूले पहिले बनाउँदै बनाएर सुरु गरेका थियौँ। कसरी भने प्रशिक्षक ल्याएर त्यो ज्येष्ठ नागरिकहरूलाई कुर्सीमा बसेरै खेल्ने खेल हुँदो रहेछन् विभिन्न। अब त्यो थाहा थिएन, प्रशिक्षक आएर खेलाएपछि थाहा भयो र हामीहरूले सुरु गरेका थियौँ। त्यति बेरै कोरोना महामारी आयो। कोरोना महामारी आएपछि अब नगरपालिकाको तर्फबाट चाहिँ माग भयो, भएपछि उपलब्ध गराइयो। ज्येष्ठ नागरिकको सेवामा निर्मित भवन अन्य अलिक फराकिलो सेवामा पनि समर्पितै भएको उपलब्ध गराउन पाएकोमा ज्येष्ठ नागरिक उपभोक्ता समिति पनि धन्य छ। त्यसै गरी यहाँ अघि भनिसक्नुभयो, नगर प्रहरीको तालिम केन्द्र पनि चल्यो 1-1.5 वर्ष। त्यस पछाडि अब अहिले आएर अलि लामो समयलाई नै इलाका प्रहरी कार्यालयको स्थापना भएको छ र यो सेवा अब जतिन्जेलसम्म चल्छ निरन्तर चल्नेछ।
भन्दै अब संक्षिप्त भनेकोले म धेरै समय लिन चाहन्न, किनभनेदेखि समय व्यतीत भइसकेको छ। त्यसैले गर्दा अन्त्यमा दुई चार शब्द दिनुभयो बोल्नलाई धन्यवाद बादशाह आयोजक पक्षलाई। सिमसिमे पानीमा सुरक्षा उत्कृष्ट आउने दिनमा। हस्त, धन्यवाद।
हाम्रो ज्येष्ठ नागरिक खेलकुद भवन समितिका अध्यक्षज्यूलाई यहाँ हाम्रा आमन्त्रित महानुभावहरूलाई मञ्चमा अगाडि आएर बसिदिन हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्य विषम परिस्थिति र अप्ठ्यारो अवस्थामा प्रहरी प्रशासन सेवालाई सुचारू गर्न, इटहरीको शान्ति सुरक्षालाई सुव्यवस्थित गर्नका निम्ति महत्त्वपूर्ण योगदान गर्नुहुने संस्थागत व्यक्तिगत रूपमा गर्नुहुने महानुभावहरूलाई हामी क्रमशः प्रशंसापत्र प्रदान गर्नेछौँ र त्यसपछि हाम्रा श्रद्धेय प्रमुख अतिथि अतिथिज्यूहरूको पनि सारगर्भित भनाइहरू पनि हामी सुन्नेछौँ। तसर्थ यो अहिले हामी सर्वप्रथम हामी सम्मान कार्यक्रमलाई फेरि जोड्न चाहन्छौँ अलिकति। र सम्मान कार्यक्रम हाम्रो नगरपालिकाको तर्फबाट गर्दैछौँ। खास गरी यो उपभोक्ता समितिमा रहेर काम गर्नुहुने व्यक्तित्वहरू र यो भवन उपलब्ध गराउनुहुने संस्थाहरूलाई नगरपालिकाको तर्फबाट यो सम्मान गर्ने कार्यक्रम रहेको छ। र यो सम्मान पत्र म वाचन गर्छु र एउटा वाचन गर्छु, अरू चाहिँ त्यही समयलाई व्यवस्थापन गर्नको निम्ति ऐजन रहेको छ, अलिकति फरक है, त्यो फरक भएको बेहोरा म निवेदन गर्ने नै छु। सर्वप्रथम नगरपालिकाको तर्फबाट प्रदान गरिँदैछ इटहरी उपमहानगरपालिका नगरपालिका कार्यालय इटहरी सुनसरी कोशी प्रदेश नेपाल। प्रशंसा पत्र ज्येष्ठ नागरिक खेलकुद भवन उपभोक्ता समिति इटहरी सुनसरी। मिति 2082 साल भाद्र 23 र 24 गते जेनजेड उमेर समूहको आन्दोलनको क्रममा इलाका प्रहरी कार्यालय इटहरीको भौतिक संरचना लगायतका कार्यालय परिसरभित्रका सम्पूर्ण सामग्रीहरू आगजनी, तोडफोड तथा लुटपाट गरी प्रहरी सेवा प्रवाहमा तथा कार्यालय सञ्चालनमा कठिनाई भइरहेको अवस्थामा जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वडा नम्बर 9 स्थित रङ्गशाला परिसरभित्र कार्यालय पुनर्स्थापना तथा कार्यालय सञ्चालनमा भवन उपलब्ध गराई सहयोग पुर्याउनु भएकोमा उच्च योगदानको कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। मिनबहादुर भट्टराई प्रमुख प्रशासकीय अधिकृत, सङ्गीता कुमारी चौधरी नगर उपप्रमुख, श्री हेमकर्ण पौडेल नगर प्रमुख 82/9/23 गते। र यो प्रदान गरिदिन हुन श्रद्धेय नगर प्रमुख र उपप्रमुखज्यूलाई म अनुरोध गर्छु र ग्रहण गरिदिन हुनका निम्ति ज्येष्ठ नागरिक खेलकुद भवन उपभोक्ता समितिका अध्यक्षलाई म अनुरोध गर्दछु। बालिका भट्टराईज्यूलाई अनुरोध गर्छु ग्रहण गरिदिन हुनका निम्ति म श्रद्धेय नगर प्रमुखज्यू उपप्रमुखज्यूलाई म अनुरोध गर्दछु। खेलकुद जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुखज्यूलाई यो ग्रहण गरिदिन हुनका निम्ति म अनुरोध गर्छु, भइदिन हुनका निम्ति म निवेदन गर्दछु। यसै गरी 8 नम्बर वार्डका वडा अध्यक्ष श्री रोहित चौधरीज्यू व्यवस्थापन समितिमा उहाँहरूको चाहिँ विनोद पौडेलज्यू, सर्वप्रथम विनोद पौडेलज्यू अनुरोध थापा। यसै गरी चारपाङ्ग्रे सवारी साधनकै व्यवस्थापन समितिका सदस्य चन्द्र देवकोटाज्यू। अहिलेलाई।
आजको यस इलाका प्रहरी कार्यालय इटहरी सुनसरीको पुनर्स्थापित भवनको समुद्घाटन कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख यस इटहरी उपमहानगरपालिकाका मेयर साहब, त्यस्तै गरेर इटहरी उपमहानगरपालिकाका उपमेयरज्यू, सुनसरी जिल्लाका प्रमुख जिल्लाधिकारीज्यू, उपस्थित वडाका वडाध्यक्षज्यूहरू र ड्यासमा आसीन विभिन्न आदरणीय व्यक्तित्वज्यूहरू, विभिन्न दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार एवं मिडियाकर्मीज्यूहरू, उपस्थित आदरणीय महिला तथा सज्जनवृन्द र सहकर्मी मेरा प्रहरी कर्मचारी साथीहरू, आज हामी एकदमै हर्षित छौँ। हुन त हामी यो बनिसकेको निकै धेरै दिन भइसक्यो, त्यो दिनदेखि नै हामी हर्षित थियौँ, तर आज समुद्घाटनको कार्यक्रम भएकोले अझ हामी हर्षित छौँ। जुन दिन हामी यो भदौको 23-24 पछि म सुनसरीमा असोजको 6 गते हाजिर हुँदाखेरि हामी इलाका प्रहरी कार्यालयमा र यो इटहरीको नगरमा प्रहरीको अवस्था देख्दाखेरि हामीलाई एकदमै जटिल परिस्थितिमा हामी गुज्रिरहेका थियौँ। र हामी आइसकेपछि इलाका प्रहरी कार्यालय म जुन दिन हाजिर भएँ त्यही दिनै इलाका प्रहरी कार्यालय इटहरीका अगाडि बस्नुभएका डिएस साहब त्यही दिनै रमना लिएर जाँदै हुनुहुन्थ्यो र नयाँ डिएस साहब आउँदै हुनुहुन्थ्यो। त्यो भइसकेपछि झन् एउटा यस्तो भयो त्यो माहौल, हामी त इटहरी यो नगरको लागि नगरवासीको लागि शून्यमा रहेका थियौँ। त्यस पछाडि हामीले एउटा जिरोबाट सुरु गरेर हामीले नगरवासीलाई कसरी प्रहरीलाई स्थापना गरेर सुरक्षा दिन सक्छौँ भन्ने हिसाबले हामीले जिरोबाट सुरु गरेर विशेष गरेर उपमहानगरपालिकाका मेयर साहब, उपमेयर ज्यू लगायत यहाँका समादरणीय समाजसेवी व्यक्तित्वहरूसँग हामीले सहकार्य गरेर एउटा ठाउँ पायौँ। हामी ठाउँ त नपाएका होइनौँ, विभिन्न ठाउँहरू पाएका थियौँ। विभिन्न ठाउँहरूमा हामीलाई उहाँहरूले स्वागत गर्नुभएको थियो, यो ठाउँमा बसेर सेवा गर्दा हुन्छ भनेर। अहिले पनि हाम्रो डिएस साहबले भन्नुभयो। तर पनि यसमा विशेष गरेर मैले नै र त्यस बेलाका प्रमुख जिल्ला अधिकारीज्यूबाट होइन, हामीले इटहरी नगरको सुरक्षाको लागि सहरमै केन्द्रित इलाका प्रहरी कार्यालय रहनुपर्छ भन्ने विशेष जोडका साथ हामीले यी ठाउँहरू खोज्दै जाँदाखेरि यहाँका एकदमै अगुवा एवं समाजसेवी व्यक्तित्वहरूले यो ठाउँ पहिचान गरेर हामीलाई चाहिँ यो ठाउँ देखाइदिइसकेपछि हामीले समन्वय गरेर यो ठाउँ भयो भने हुन्छ, हामी यसलाई अब पहल गरेर एउटा व्यवस्थित बनाउनुपर्छ भनेपछि आज यो अवस्थामा पुगेको छ। र मलाई लाग्छ इटहरी इलाका प्रहरी कार्यालयकै पुनर्स्थापना हामीले टुङ्गो लगाइसकेपछि सबैभन्दा छिटो र द्रुत गतिमा बनेको पनि यो यहाँहरूलाई म जानकारी गराउँदैछु। म किनभने 0 दिनदेखि यहाँ छु। त्यसरी हामीले विभिन्न ठाउँहरूको यो ठाउँ कस्तो थियो, कसरी भयो भन्ने कुराहरू म सुरुदेखि नै अवगत भएको हुँदाखेरि सबैभन्दा चाँडो, सबैभन्दा एकदमै सबैजनाको सहभागिताबाट चाहिँ यो भएको, पूर्ण भएको, सबैभन्दा छिटो भएको इलाका प्रहरी कार्यालय पुनर्स्थापना रहेको छ। र यसको लागि नगरवासीहरूले जुन हामीलाई माया, हामीलाई हाम्रो खाँचोलाई सम्झिएर जुन इलाका प्रहरी कार्यालय यो भव्य रूपमा बनाएर आज हस्तान्तरण गरिदिनु भएको छ र यसबाट हामी पनि यहाँहरूले जसरी हामीलाई माया गरिदिनु भएको छ त्यसको लागि हामीले यहाँहरूलाई सेवा दिनुपर्ने र हामीले प्रहरीको सुरक्षा दिनुपर्नेमा अझ हामी बढी जिम्मेवार र हामीले यहाँहरूले देखाउनु भएको माया र सद्भावको मलाई लाग्छ हामीले मूल्य, यहाँहरूको मूल्यलाई दिनुपर्ने हुन्छ। त्यसैले आगामी दिनहरूमा पनि यहाँहरूको माया सद्भाव रहनेछ र इलाका प्रहरी कार्यालयले आज सवारी साधन समेत प्राप्त गरेको छ र त्यसबाट पनि अझ नगरको सुरक्षामा मलाई लाग्छ अलिकति व्यवस्थित हुन्छ भन्ने आशा गरेको छु। र इलाका प्रहरी कार्यालय इटहरीले हिजोको दिनभन्दा पनि अझ राम्रोसँग सुरक्षाको व्यवस्थापन गर्नुपर्ने छ। त्यसको लागि पनि म इलाका प्रहरी कार्यालय इटहरीलाई यसै मञ्चबाट निर्देशन समेत गर्न चाहन्छु। र यहाँहरूले जुन यहाँहरूको सहयोग जति नै हामीले शब्दमा यहाँहरूलाई धन्यवाद दिए पनि मलाई लाग्छ कमी नै हुन्छ। तथापि पुनः यहाँहरूको सद्भाव मायाका साथ हामीलाई जुन यो इलाका प्रहरी कार्यालय, चारपाङ्ग्रे गाडी लगायत अन्य विभिन्न व्यवस्थापनमा सहयोग पुर्याइदिनु हुने सम्पूर्ण सहयोगी दाताहरूप्रति, सहयोगी मनप्रति हार्दिक नमन गर्दै पुनः हामी सहकार्य र समन्वयमा रहने प्रतिबद्धता समेत अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, यसै गरी सबै सहयोगीहरूको समेत प्रतिनिधित्व गर्दै यो कार्यालयमा यो अवस्थासम्म ल्याउन सहयोग गर्नुहुने र पहिले नै संस्थागत निर्णय गरेर घोषणा गरेको इटहरी खानेपानी उपभोक्ता संस्थाले पनि सहयोग गरेको कुरा अघि अध्यक्षज्यूको प्रतिवेदन पनि आइसकेको छ र सबै सहयोगीहरूको प्रतिनिधित्व गर्दै आफ्ना भनाइहरू राखिदिनु हुनका निम्ति इटहरी खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष श्री यम कुमार सुब्बाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यो सुखद, शुभ, सुन्दर कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन यो जिल्लाकै सुरक्षाको, जिल्लाकै प्रशासनको जिम्मेवारी लिने दय आदरणीय श्रद्धेय कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलका मित्रहरू, विभिन्न सहयोगी हातका प्रमुख भूमिका निर्वाह गर्ने मञ्चमा आसीन सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका अन्य तह र तबकाका मित्रहरू, विशेष यो इलाका प्रहरी कार्यालयका कार्यालय प्रमुखज्यू र सम्पूर्ण सहभागीमा म खानेपानीको तर्फबाट र एउटा नगरवासीको सचेत नागरिकको हैसियतले हार्दिक न्यानो अभिवादन जय नेपाल टक्राउन चाहन्छु। यहाँ अब धेरै भाषण सुन गर्ने होइन, कुर्सी पनि खाली भयो, जाडो पनि छ। खालि म के भन्न चाहन्छु भने यो इलाका प्रहरी कार्यालय नव भवन निर्मित भवनको उद्घाटन गर्ने क्रममा यसलाई छुनै पर्ने हुन्छ। यो कार्यालय भवन लगायत इटहरीको जुन हिसाबको विध्वंस भयो, त्यो विध्वंसको हातहरूलाई यो निर्माणको हातहरूले पराजित गरेको कुरो आजको यो भेलाको सन्देश हो। सबै हातहरू, सबै मनहरू भत्काउने, सबै मनहरू विखण्डित मनस्थितिबाट, अराजकता मनस्थितिबाट प्रेरित हुँदैन। त्यसलाई पूर्ण निर्माण गर्ने, त्यसलाई संरक्षण गरेर त्यसलाई अगाडि बढाउने हातहरू पनि हुन्छन्। यो हातहरू ती हातहरू हुन्। त्यसो भएको हुनाले म चाहिँ अब यो बिचमा यो घटना भत्काउने, विध्वंस गर्ने हात र पुनः निर्माण गर्ने, त्यसलाई चाहिँ पुनः निर्माण स्थापित गर्ने हात बिचको लामो इतिहास छ। त्यो इतिहास हामी खुद हौँ, हामी खुद हौँ त्यो इतिहास, किनभने यहाँसम्म हामी बाँच्यौँ र हामीले देख्यौँ। यो इतिहास नेपालको सन्दर्भमा साह्रै दुःखद एउटा इतिहास, कालो इतिहास लेखिएको छ। तर हामी त्यहाँ त्यही कुरालाई सम्झिरहेर त्यही कुरामा छुनुमुनु गरिरहने हामी मान्छे होइनौँ। इटहरीको नगरवासीहरूले यो हिम्मत देखाएको छ। इटहरी नगरको विकास, उन्नति, समृद्धिको लागि जति हुनुपर्ने प्रतिनिधित्वको हिसाबले, नेतृत्वको हिसाबले यहाँहरू नै हो। यहाँहरूले यो कुरो साकार पार्ने काम आज सम्पन्न गर्नुभएको छ। यी सबै हातहरूलाई, सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। अब एउटा कुरा चाहिँ भन्नुपर्ने मलाई महसुस भयो, यो पृथक हिसाबले है, राजनीतिक विभिन्न सङ्घ संस्थाहरूले इटहरीको नगरको सन्दर्भमा एउटा कुरा चाहिँ सवाल उठाउनु पर्ने महसुस मैले गरेँ। हिजो देशलाई सङ्कट पर्दाखेरि नागरिक समाजको अहम भूमिका रहन्थ्यो, सहजीकरण गर्थ्यो। इटहरीमा पनि त्यो सहजीकरण भएको छ। 62-63को आन्दोलनमा त्यो इतिहास थियो। तर यो पटकको यो विध्वंस, यो एउटा जुन जेनजीको आन्दोलनको क्रममा 23 र 24 त खुद अब घटना नै भए, त्यसको पिरियडमा पछाडि 24, 25, 26, 27, 28 को पिरियडमा यो कुरालाई सहजीकरण गर्ने हातहरूको आवश्यकता थियो। त्यो हुन सकेको स्थिति देखिएन। यहाँ नागरिक समाजको सन्दर्भमा हामीले भनिरहनु पर्दा अब नागरिक समाज भनेको यो रहेछ, विभिन्न सङ्घ संस्थाहरूको नेतृत्वको संयुक्त मोर्चा चाहिँ नागरिक समाज रहेछ भन्ने मैले बुझेँ। त्यो अर्थमा अब आइन्दा इटहरीको सवालमा विविध खालका समस्याहरू आउन सक्छन्। देख्नुभयो उता वीरगञ्जतिर चाहिँ जनकपुरतिरको हत्कण्डा, विगतमा पनि इटहरी यहीँ चाहिँ तर्रामा धरानमा भए। यस्ता खालका कुराहरूको लागि सहजीकरण गर्ने हातहरू चाहियो। त्यो चाहिँ अहिले हाम्रो यहाँ मित्रहरू हुनुहुन्छ, उहाँहरूको अगुवाईमा जो यो भयो, यो कार्य चाहिँ सुखद एउटा कार्य भएको छ, यसको आशय चाहिँ के हो त, त्यसको चाहिँ मूल पक्ष चाहिँ के हो त भन्दा अब व्यक्ति व्यक्तिको नागरिक समाज होइन, सङ्घ संस्थाहरूको, नितान्त सामाजिक सङ्घ संस्थाहरूको एउटा हातको नागरिक समाज चाहियो भन्ने सन्देश मैले बुझेको छु। अब आइन्दा यो सहकार्य जुन सुरुवात भएको छ यो निरन्तर रहोस्। विभिन्न सामाजिक सङ्घ संस्थाहरू जस्तो रेड क्रस भयो, उद्योग वाणिज्य सङ्घ भयो, यी यस्ता जेसिस भए, यस्ता संस्थाहरू छन् जो चाहिँ हाम्रो सुनसरी होइन देशैको चाहिँ अब्बल दर्जामा चाहिँ रहेका संस्थाहरू छन्। त्यो संस्थाले आफ्नो योग्यता क्षमता कहाँ देखाउने त? आफ्नो भूमूलमा देखाउने हो त, यहाँ देखाउने हो भने अब आइन्दा यो सामाजिक सङ्घ संस्थाहरूको जुन छ भावना, एकत्वको भावना छ, यो नागरिक समाजको हैसियतले यो सङ्घ संस्थाहरू अगाडि बढ्ने प्रेरणा मिलेको छ। त्यो हिसाबले म चाहिँ आग्रह गर्न चाहन्छु, यहाँहरू अगुवाहरू बस्नु भएको छ, यहाँहरूले यही हिसाबको एउटा भूमिका निर्वाह गर्नुहोस्। भोलि विविध खालको चाहिँ समस्याहरू सङ्कटहरू आउन सक्छ इटहरीलाई। सरकार प्रमुख त हुनुहुन्छ, तर सरकार प्रमुखको भन्दा पनि उहाँलाई पनि सहयोग पुर्याउने, सरकार स्थानीय सरकारले समेत सहयोग गर्ने, सहजीकरण गर्ने भूमिका भिन्नै खालको पृथक खालको भूमिकाको माग हुन्छ। हो, त्यो भूमिका निर्वाह गर्ने गरी यो समाज, यो नागरिक समाजै भने मैले चाहिँ नागरिक समाज, विभिन्न सङ्घ संस्थाको नागरिक समाज अगाडि बढोस्, मूर्त रूपमा अगाडि देखियोस् र भोलिका दिनहरूमा पनि भूमिका अदा गरोस्। यही सफलताको कामनासहित पुनः म फेरि स्थानीय सरकार अब प्रमुख अतिथि, म चाहिँ ठ्याक्कै भन्नुपर्दा हेमकर्ण भाइ, उहाँले भन्नुहुन्छ भेडाजु हाम्रो नाता त्यो छ, तर पऱ्यो मैले एकपल्ट 79 सालमा उहाँले जित्नुभयो, म हारेँ, केही छैन, हाम्रो सहकार्यता छ, हाम्रो भावनात्मक त्यो एउटा छ, जोडिया छ। राजनीति भनेर हुन्छ, त्यो चाहिँ एक्लै अर्कोलाई निषेध गर्ने भनेर हुन्छ। यो नगरीमा बनाउने भनेको सबैको हात हो, उहाँको अगुवाईमा हामीले बनाउने हो। उहाँलाई चाहिँ सम्पूर्ण उहाँ मात्रै होइन, अहिले यत्रो विध्वंस भएको छ। सबैभन्दा दुःख लाग्दो इटहरी नगरपालिकाको विध्वंस हेर्नुहोस् त, दिगदार लाग्छ, दुःख लाग्छ। बिमारजुनले भन्नुभएको छ नि, ती हातहरू ती मनहरू कति दुःख लाग्छ, कसरी त्यसरी हात लाग्यो, कसरी आगो लगायो, खोजौँला, हिसाब किताब गरौँला, तर निर्माण गर्नु चाहिँ पर्नेछ उहाँकै नेतृत्वमा। यो पुनर्निर्माण होस्। अब इटहरी खानेपानी सवालमा समग्र इटहरीको यो जुन विध्वंस जुन भयो त्यसको सवालमा भिन्नै एउटा चाहिँ सोच पनि राखेको छ। इटहरी नगरपालिका के अरे प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय र ट्राफिकलाई भिन्नै हिसाबले बजेट छुट्याएको थियो, त्यो पनि यहाँहरूको भावनाले सम्बोधन गर्ने हिसाबले छुट्याइएको थियो। यो हिसाबको सहकार्य इटहरी खानेपानी संस्था सदा सर्वदा सकारात्मक रहने कुराहरू समेत वचनबद्धतासहित यो अब अचानक यो बोल्नु पाइयो, के के बोल्थेँ बोल्थेँ म त, तर अब अचानकले अब यति नै यहाँहरूसँग पस्केँ। म बिदा चाहन्छु, धन्यवाद।
स्थापन गर्न सकेसम्म मन्तव्यहरू छोट्याउने क्रममा छौँ, व्यक्तिहरूको पनि छोट्याइरहेका छौँ, यो निवेदन पनि गर्न चाहन्छु यहाँहरूलाई। अब हामी आफ्ना सार्वजनिक भनाइ, आफ्ना भनाइहरू राखिदिन हुनका निम्ति आजका विशेष अतिथि सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री वासुदेव घिमिरेज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुनका निम्ति म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र, इलाका प्रहरी कार्यालय इटहरीको यो कार्यालय भवन ब्यारेक लगायतको संरचनाको पुनर्स्थापनाको उद्घाटन हस्तान्तरण कार्यक्रमका अध्यक्ष, इटहरी उपमहानगरपालिकाका नगरपिता आदरणीय हेमकर्ण पौडेल आजको यस कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ। लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू, उपमेयर लगायत मैले एकमुष्ट सम्बोधन गरेँ। चिसो छ, ठन्डी छ, यहाँहरूको धैर्यतालाई म विशेष कदर गर्न चाहन्छु। धेरै गाह्रो भइरहेको छ। म धेरै बोल्न चाहन्न, खास कुराहरू बोल्छु र म यहाँहरूबाट बिदा हुन्छु। भन्नुपर्ने धेरै कुराहरू छैनन्। सँगसँगै यहाँ सम्पूर्ण उपस्थित इटहरीवासी दाजुभाइ दिदीबहिनी, पत्रकार साथीहरूलाई पनि मैले अभिनन्दन गरेँ, अभिवादन गरेँ, नमस्कार गरेँ। भन्नुपर्ने कुराहरू खासै धेरै छैनन्, किनभने जब काम गरिएको छ काम आफै बोल्छ, शब्दबाट बोल्न आवश्यक हुँदैन। आज इटहरीवासीहरूले काम गरेर जवाफ दिनुभएको छ। हिजोका त्यो जवाफ भनेको हिजोको विध्वंसको पनि जवाफ हो यो, र जोसमा होस पुर्याउनु पर्ने रहेछ है भन्ने एउटा सन्देश पनि हो।
त्यसो बाइकमा त्यो बाइक
जब भिडले कुनै काम कुनै अभियानमा लाग्छ, त्यो भिडको विवेक हुँदैन र भिडले काम बिगार्न त सक्छ, तर त्यो बिगारेको कामलाई सपार्नलाई समुदायले धेरै मूल्य चुकाउनुपर्छ, धेरै मेहनत गर्नुपर्छ भन्ने पनि एउटा सन्देश हो।
त्यो बाइकले कार हो क्या कुरा मैले त मजाले हातले हातले हात हालिदिनु होला।
र हाम्रो समाजमा
ह्यान्डिक्याप ह्यान्डिक्याप लाएर हिँड्ने म स्टार्ट गरिदिन्छु नि।
बिगार्न उद्यत हुने मान्छेहरू पनि छन्, सँगसँगै निर्माण गर्ने र संरक्षण गर्ने दायित्व बोक्ने, त्यो जिम्मेवारी उठाउने समुदाय पनि छ भन्ने पनि सन्देश हो यो। यो इलाका प्रहरी कार्यालयको पुनर्निर्मित भवन भनौँ, नवनिर्मित भन्दा पनि पुनर्निर्मित भवन, ब्यारेक, मेस लगायत भौतिक पूर्वाधार पूर्व संरचनाहरू जति निर्माण भएका छन्, यसमा समुदायको योगदान त छँदैछ, सँगसँगै इटहरी उपमहानगरपालिकाका मेयरले फेरि पनि एउटा सक्षम र जिम्मेवार मेयरको परिचय दिनुभएको छ। उहाँ जिम्मेवार नगरपिताको भूमिका फेरि पनि पुष्टि गर्नुभएको छ। मैले थाहा पाएसम्म इटहरी नगरमा उपमहानगरपालिकाका मेयर साहब आवश्यक परेको बेलामा then and there निर्णय दिने काममा खप्पिस हुनुहुन्छ। त्यो हिसाबले पनि उहाँ तारिफ गर्न योग्य पात्र हुनुहुन्छ। त्यही भएर नै होला उहाँले इटहरी नगरपालिका उपमहानगरपालिकाको मेयरको जिम्मेवारी पाउनु भएको छ। र तपाईँहरू यहाँका नागरिक समाज समुदायका मान्छेहरू पनि कम हुनुहुन्न, त्यो तपाईँहरूले पुष्टि गरेर देखाइसक्नु भएको छ। यो इटहरी उपमहानगरपालिकाको यो जुन इलाका प्रहरी कार्यालयको भवन आज हामीले ह्यान्डओभर गर्दैछौँ, उद्घाटन गर्दैछौँ, यो भनेको नेपाल राज्यभरि नै एउटा रोल मोडल हो। यो मैले अफिसियल रेकर्ड त मैले राखेको छैन, तर म दावाका साथ भन्न सक्छु यो रेयर हो र सम्भवतः पहिलो हो इलाका स्तरको चाहिँ प्रहरी कार्यालय पुनर्स्थापित भएको, उद्घाटन भएको, सवारी साधन समुदाय स्तरबाट दिएको, यति धेरै लगानी गरिएको स्थानीय पालिकाबाट यो पहिलो अनुभव हो मैले थाहा पाएसम्म, यो जेनजी आन्दोलन पश्चातको समयमा।
गएको छ तर किन त गएको छैन धेरै फोटो
यो उदाहरण योग्य छ, तारिफ योग्य छ, अभिनन्दन योग्य छ। त्यही भएर हामीले यहाँ आज यस महान कार्यमा
सफाइ त आउने क्या त औकात नै होइन क्या त, जाँदै होइन क्या त्यो, रही नै छैन बुझ्नु त औकातै होइन।
संलग्न हुनुभएका इटहरीवासीलाई अभिनन्दन गर्ने, कदर पत्रद्वारा भए पनि अभिनन्दन गर्ने कार्यक्रम पनि राखेका छौँ। यहाँहरू सबैलाई चाहिँ बधाई छ, धन्यवाद छ। यहाँहरूप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु। मैले भनिरहनु पर्दैन, जसरी राज्यका निकायहरू आफ्नो कानुनी कर्तव्य निर्वाहका सिलसिलामा यहाँहरूका बीचमा आएर काम गरिरहेका हुन्छन्, त्यसको फ्रन्ट लाइनमा बसेर प्रहरीले काम गरिरहेको हुन्छ। आवश्यक परेको बेलामा डन्डा पनि खाइरहेको हुन्छ र आवश्यक परेको बेलामा डन्डा पनि हानिरहेको हुन्छ। त्यो डन्डा काठको डन्डा पनि हुनसक्छ, कानुनको डन्डा पनि हुनसक्छ। त्यो राज्यले बनाएको विधि प्रक्रिया कानुनका आधारमा टेकेर प्रहरीले यो सबै काम गरेको हुन्छ। यो अधिकार प्रहरीलाई दिने भनेको फेरि हामीले नै दिएको, हामीले जनताले नै ल हाम्रो अधिकार तिमीलाई सुम्पिन्छौँ, विद्यमान प्रचलित कानुनको परिधिभित्र रहेर तिमी कानुनको कार्यान्वयन र पालना गर्न लगाऊ नागरिकलाई भनेर हामीले दिएको, राज्यले दिएको, हामीबाट निर्वाचित प्रतिनिधिहरूले बनाएको कानुनले दिएको। त्यस कारणले गर्दाखेरि यो निकायको सुरक्षा गर्ने जिम्मा पनि हाम्रो। जसरी प्रहरीले नागरिकको सुरक्षा गर्छ, नागरिकले प्रहरीको सुरक्षा गर्नुपर्छ, अनि मात्रै हाम्रो आपसी सम्बन्ध कायम हुन्छ, आपसी लक्ष्य पुरा हुन्छ। त्यही कुरो भदौ 24 गतेको दिनमा चुकेको थियो। प्रहरी नागरिकको सुरक्षामा त खटिएको थियो अहोरात्र, तर नागरिकहरू प्रहरीको सुरक्षामा खटिएका थिएनन्। त्यस कारणले गर्दाखेरि प्रहरी निहत्था भयो।
दिने कि क्या हो?
यो एउटा उदाहरण हो। जब नागरिकहरू प्रहरीको साथमा र राज्यको साथमा हुँदैन, तब राज्यका निकायहरू आफैले केही पनि गर्न सक्दैनन्। र यो पनि सिकाइ हो कि यी निकायहरू भनेका हाम्रा लागि हुन्, हाम्रा लागि आवश्यक छन्।
रङ्ग त
र त हामीले आज मुठीदान गरेर, अन्जुली दान गरेर, हाम्रा आफ्ना निजी आवश्यकताहरूमा कम्प्रोमाइज गरेर स्रोत साधन जुटाएर यो भवन निर्माण पुनर्निर्माण गरेका छौँ।
बसिरहेको छु यहीँ
बरु केही समय हामी चाहिँ योगा गर्दैनौँ भनेर चाहिँ जीवन विज्ञानले भन्नुभयो, हामीलाई सुरक्षा चाहियो, सुरक्षा दिने निकाय र पदाधिकारीहरू चाहिँ यहाँ बसिदिनु पर्यो भन्नुभयो। ज्येष्ठ नागरिक खेलकुद को लागि प्रयोग हुने भवन बरु हामी केही समय स्वास्थ्यको लागि हामी कम्प्रोमाइज गर्छौँ, तर हामीलाई सुरक्षा चाहियो। सुरक्षाकर्मीहरू चाहिँ सहज ढङ्गले यहाँ हाम्रा अगाडि हाम्रो समुदायका बिचमा बसिदिनु पर्यो भनेर उहाँहरूले त्यहाँनिर कम्प्रोमाइज गर्नुभयो। समुदायले गरेको यो योगदान अत्यन्त सराहनीय छ। यस बिचमा हाम्रा सुरक्षाकर्मीहरूको खटाइ र लगाव पनि कम छैन। उहाँहरूलाई पनि म कदर गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। जिल्ला प्रहरी प्रमुखदेखि लिएर इलाका प्रमुख हाम्रो सुभाष भाइ अहोरात्र खटेर अहिलेको अवस्थामा ल्याउनु भएको छ। उहाँहरूको पहल कदमी पनि सराहनीय छ। भन्ने कुराहरू धेरै छन्। यहाँहरू मैले प्रशंसा गर्नुपर्ने, तारिफ गर्नुपर्ने, कदर गर्नुपर्ने पात्रहरू, व्यक्तिहरू धेरै हुनुहुन्छ यहाँ।
त्यसलाई खेल्नु।
चाहे त्यो चाहिँ गाडीका सोरुमदेखि लिएर निर्माण व्यवसायीदेखि लिएर उद्योग वाणिज्य सङ्घदेखि लिएर व्यापारीदेखि लिएर खानेपानी उपभोक्ता का चाहिँ निकाय पदाधिकारीदेखि लिएर हाम्रा स्थानीय जति पनि इटहरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबै प्रशंसा र तारिफ योग्य हुनुहुन्छ।
कतिखेर आउने?
तपाईँहरूले माया र जतन साथ हाम्रो यो निकायलाई यो चाहिँ सेल्टर दिनुभएको छ।
कतिखेर आउने?
तर यहाँहरूलाई भन्न चाहन्छु, यी चाहिँ नासोहरू हामी फिर्ता गर्नेछौँ, तपाईँहरूलाई चाँडै नै फिर्ता गर्नेछौँ। यी जुन प्रयोजनका लागि बनेका हुन् ती प्रयोजनकै लागि हामी फिर्ता गर्नेछौँ। हामी इटहरीमा अलिक व्यवस्थित खालको दीर्घकालीन आवश्यकताहरूलाई परिपूर्ति गर्ने खालको संरचना निर्माणका प्रयासहरू गरिरहेका छौँ। हाम्रो लागि भवन निर्माणको लागि जग्गा प्राप्ति करिब करिब भइसकेको छ। त्यो जग्गामा चाहिँ भवन निर्माणको लागि हामीले पहल र प्रयास गरिरहेका छौँ। जब हामी त्यहाँ चाहिँ भवन निर्माण गर्नेछौँ तब फेरि यी भवनहरू जुन प्रयोजनको लागि बनेका थिए त्यही प्रयोजनका लागि यहाँहरूलाई हामी फिर्ता गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई जुन यो चाहिँ सहयोग गर्नुभएको छ यहाँहरूप्रति नमन गर्न चाहन्छु। फेरि पनि इटहरी उपमहानगरपालिका यसको चाहिँ प्रशासनिक टिम, राजनीतिक
लिन ए माहौल भयो भने ल लानु, नभए पनि आउनु।
नेतृत्वलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। र यस कुराले हामीलाई एउटा चुनौती पनि थपेको छ, सुरक्षा निकायलाई, सुरक्षाकर्मीलाई। हिजोका दिनमा जुन हिसाबले यहाँहरूले काम गरिरहनु भएको थियो, अबका दिनहरूमा अझ जिम्मेवार भएर, अझ नागरिक मैत्री भएर, अझ कानुन विधि र प्रक्रिया सङ्गत ढङ्गले काम गर्नुपर्ने चुनौती यहाँहरूसँग छ। र त्यो अनुसार सचेत भएर नागरिक मैत्री, जनता मैत्री र न्याय र नैतिकता मैत्री भएर यो निकायले, यो हाम्रो इलाका प्रहरीले काम गरोस्, जनताको सुख दुःखको साथी, खराबको लागि चाहिँ खराब भएर प्रस्तुत हुन सक्नु पर्यो, असलको लागि संरक्षक भएर रहन सक्नु पर्यो। त्यो भूमिका यहाँको प्रहरीले निर्वाह गर्न सकोस्। अझ सचेत भएर, अझ जिम्मेवार भएर आगामी दिनहरूमा यो इलाका प्रहरी कार्यालय, यसको चाहिँ टिम, सुरक्षा निकाय, सुरक्षाकर्मीहरूले काम गरून्। जनताको सुरक्षामा अहोरात्र यहाँहरू खटिनुहोस्। यो पनि म निर्देशन पनि दिन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। र नागरिकहरूको सद्भावको लागि फेरि पनि मुरीमुरी धन्यवाद दिँदै आगामी दिनहरूमा यहाँहरूसँगको सहकार्य, यहाँहरूको चाहिँ दैनिक जीवनलाई सहज बनाउनको लागि स्थानीय प्रशासनले के कसो गर्न सक्छ त्यसको लागि म पनि प्रमुख जिल्ला अधिकारीको भूमिकामा सधैँभरि सक्रिय रहने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यसै गरी अब हामी मन्तव्यको अन्तिमतर्फ आइपुगेका छौँ। हाम्रो काम अरू पनि बाँकी पनि छ। आफ्ना सारगर्भिक भनाइ राखिदिन हुनका निम्ति आजका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका नगर प्रमुख श्रीमान हेमकर्ण पौडेलज्यूलाई निवेदन गर्दछु।
समुद्घाटन समारोहको विशेष कार्यक्रमका सञ्चालकज्यू, यो कार्यक्रमको अध्यक्षता गर्नुहुने इटहरी वार्ड नम्बर 9 का वार्ड अध्यक्ष, यस कार्यक्रमको अध्यक्ष आदरणीय जितेन्द्र थापाज्यू, कार्यक्रमको विशिष्ट अतिथि सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुनसरी जिल्लाका जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षकज्यू, इटहरी उपमहानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, विभिन्न राजनैतिक दलको तर्फबाट यहाँ प्रतिनिधि प्रमुखका रूपमा उपस्थित हुनुहुने नेता साथीहरू, इटहरी खानेपानीका अध्यक्षज्यू लगायत मञ्च आसीन विशिष्ट महानुभावहरू र मञ्चको अग्रभागमा रहनुहुने विभिन्न सामाजिक सङ्घ संस्था बाट पाल्नुहुने सबै साथीहरू, सञ्चारकर्मी तथा सुरक्षाकर्मी साथीहरू, सबैलाई इटहरी उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपाल, नमस्कार, अभिवादन। यो कार्यक्रममा सहभागी हुन आउनुभएका सबै साथीहरू, गफमा मस्त भएर बस्नुभएका साथीहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। आफ्नै धुनमा हुनुहुन्छ सबै साथीहरूलाई, गफमा मस्त भएर बस्ने साथीहरू सबैलाई सम्बोधन गर्न चाहन्छु। म विशेष रूपमा धन्यवाद दिन चाहन्छु आज यो विशेष दिनमा सरकार प्रमुखको हिसाबले आइपर्ने हरेक कठिनाइमा, अप्ठ्यारामा नागरिकका बीचमा उभिएर मैले जे जे निर्णय गरे पनि मेरो निर्णयलाई आफ्नो कर्तव्य, स्थानीय सरकारको कर्तव्य, हामी जनप्रतिनिधिको कर्तव्य ठानेर सबै निर्णयलाई मानेर परिस्थिति, अप्ठ्यारो स्थितिलाई बुझेर यो निर्णयमा साथ दिने मेरो आदरणीय उपप्रमुख, जसलाई म अत्यन्त विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यो बेलामा मैले गरेका हरेक निर्णयलाई यो समाजका निम्ति, नागरिकको सुरक्षाका निम्ति हो, यो अत्यन्त सही छ भनेर जहिले पनि त्यो निर्णयलाई कार्यान्वयन गर्न अगाडि बढ्नुभयो। उपप्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यपालिकाका सदस्यहरू, वार्ड अध्यक्षज्यूहरूले त्यसरी लिनुभएको छ। अझै 23-24 पछाडिको आन्दोलनमा अझै बढी प्रभावकारी ढङ्गले हामी जोडिएका छौँ। सबै साथीहरूलाई बधाई दिन चाहन्छु। 23-24 को आन्दोलनको कुरा गर्नै पर्छ। मैले अस्ति पनि भनेको थिएँ, 23-24 को जेनजी समूहको विद्रोहको कुरा उठिरहन्छ। मैले दुनियाँले विद्रोह भनेपछि म जाबो एउटा मेयरले यसलाई के भनौँ, विद्रोह भन्ने मैले पनि, तर राजनीतिक शब्दावली प्रयोग गरेर पल्टाएर हेर्ने हो भने विद्रोह र विध्वंस फरक विषय हो। 23-24 को आन्दोलन विद्रोह थिएन, त्यो राजनीतिक विद्रोह थिएन, त्यो विध्वंस थियो, अकल्पनीय थियो, मुलुकका निम्ति, नेपालीका निम्ति अत्यन्तै बढी कठिन थियो। नेपालीले हारेको दिन थियो, कसैले जितेको दिन थियो। जब विद्रोहको कुरा हुन्छ, विद्रोहमा नेतै हुँदैन, विद्रोहमा नेता हुँदैन, नेतृत्व हुँदैन। अच्छा, विध्वंसमा नेता हुँदैन, नेतृत्व हुँदैन, माग हुँदैन, उद्देश्य हुँदैन। खालि अमुक एउटा राजनीतिक स्वार्थको रोटी सेक्ने कुनै समूहको निर्देशन हुन्छ। जब विद्रोह हुन्छ त्यहाँ राजनीतिक माग हुन्छ, मुद्दा हुन्छ, नेता हुन्छ, सङ्कल्प हुन्छ, उद्देश्य हुन्छ। त्यसकारण त्यो अकल्पनीय थियो नेपालका निम्ति, त्यो विद्रोह थिएन, त्यो विध्वंस थियो। त्यसले देशलाई पचासौँ वर्ष पछाडि पार्यो। नेपालले निकै ठुलो धनजनको क्षति बिहोर्यो। अन्तर्राष्ट्रिय स्तरमा नेपाल एउटा कमजोर देश बन्यो। त्यसले दुईटा कुरा नेपालमा नयाँ कुरा हामीले सोच्नुपर्ने कुरा दुईटा कुरा उत्पन्न गराइदिएको छ। एउटा, नेपालको राजनीतिको कोर्स बदलिएको छ। पुराना राजनीतिक दलहरूबाट मुलुक बदलिन सकेन, देशमा भ्रष्टाचार व्याप्त भयो, सुशासन भएन, देशलाई नयाँ र परिवर्तनकामी शक्ति चाहिन्छ भनेर बारम्बार बरबराउनेहरू, सामाजिक सञ्जालमा बरबराउनेहरू, मिडिया मेनिपुलेसन गर्ने मानिसहरूका निम्ति फागुन 21 मा घोषित निर्वाचनले जनताका माझमा आफूलाई स्थापित गर्नुपर्ने, साबित गर्नुपर्ने, मुलुकको नेतृत्व गर्नुपर्ने, विकास गर्नुपर्ने, समृद्धिको बाटोतर्फ देशलाई हिँड्नुपर्ने, हिँडाउनु पर्ने, परिवर्तन गर्नुपर्ने एउटा नयाँ विषय, टटकारो विषय जनताका माझमा जाने बाटो खोलिदिएको छ भने त्यसले सबैभन्दा ठुलो नेपालको समाजलाई, नेपाली समाजलाई टुक्रा टुक्रामा विभाजित गरिदिएको छ। त्यो आन्दोलनले जातका नाममा, धर्मका नाममा समाजलाई नकारात्मक भावनातर्फ अगाडि बढाइदिएको पनि छ। हामी देखिरहेका छौँ, हामीले महसुस गरिरहेका छौँ। सबैभन्दा ठुलो क्षति समाजको तल्लो तह जब विभाजित हुन्छ, जब मानिसभित्र प्रेम र स्नेह हराउँछ, त्यसपछि यस्ता घटनाहरू घट्छन्। 23-24 को घटना तपाईँले देख्नुभएको छ। म यी देखिरहेको छु। 23-24 मा आफ्नो सहर जलेको समाचार आफ्नो मिडियाको टिआरपी बढाउनको निम्ति अट्टहासपूर्ण हाँसो गरेर पत्र प्रसारण गर्ने, खुसी व्यक्त गर्ने पत्रकारहरू पनि छन्। के नेपाली समाजले त्यस्तै पत्रकारिता खोजेको? नेपालको समाजले त्यस्तै मानिसहरू खोजेको? इटहरीको समाजले त्यस्तै मानिस खोजेको? नागरिक समाज हो भन्नेहरू, नागरिक समाज हो भन्नेहरू, नागरिक समाजको नेतृत्व गर्छु, इटहरी बदल्न नेतृत्व गर्छु, भूमिका गर्छु भन्ने मानिसहरू I am with Gen Z तिमीहरूले ठिक गर्यो भनेर मानिसको व्यक्तिगत सम्पत्ति र धनजनको क्षति गर्ने, तिम्रा साथमा हामी छौँ भनेर बच्चाहरूलाई उचाल्ने नागरिक समाजको नेतृत्व भूमिका इटहरीले खोजेको। स्कुल चलाउँछु, चेतना र कुरा गर्छु, शान्तिको क्षेत्र घोषणा गर्छु, विद्यालयलाई शिक्षाका मार्फतबाट मुलुकको आमूल रूपान्तरण गर्छु भनेर शिक्षालय चलाउनेहरू आफ्ना विद्यार्थीहरू लाइटर र पेट्रोल दिएर सार्वजनिक सम्पत्ति चोरी गरेर जलाऊ र व्यक्तिगत धन जेठी क्षति गर भनेर विद्यार्थीलाई आफ्ना गाडीमा स्कुलका प्लस टूका बसमा ल्याएर नगरपालिका र प्रहरी कार्यालय आक्रमण गर्न लगाउने शिक्षक र त्यो शिक्षालयको उत्पादन इटहरीको समाजले खोजेको, हामीले खोजेको थियो, त्यही समाज बनाउन खोजेको। अनि ती साथीहरू अहिले प्रमाणपत्र थाप्न होडबाजी छ इटहरीमा। म स्पष्टसँग भन्न चाहन्छु, कसले कति सहयोग गर्ने, आफै जलाउन पुल्ठो लिएर आउने, त्यसपछि प्रमाणपत्र र म सफा गर्छु भनेर ढोङ्गी चेतना बोकेका ढोङ्गी कुरा गर्नेहरू मानिसलाई इटहरीको समाजले चिन्नु पर्दैन, त्यहाँको आवश्यकता हो। चुनौतीको साथ मेरो कुरा के हो भने म स्थानीय सरकारको नेतृत्व गरिरहेको छु, तर कुनै जिम्मेवार राजनीतिक दलको सदस्य पनि हो। अघि इटहरी खानेपानीको अध्यक्षज्यूले भन्नुभयो, हामी निर्वाचन लडेको संसदीय लोकतान्त्रिक प्रणालीभित्र प्रतिस्पर्धामा हामी स्वस्थसँग लडेको, आज निरन्तर उहाँको मैले सहयोग पाइरहेको छु। इटहरीलाई कसरी विकास गर्न सकिन्छ, एउटा रचनात्मक प्रतिपक्षको रूपमा, एउटा साथीभाइको रूपमा सल्लाह मैले प्राप्त गरिरहेको छु। हामी त्यो राजनीतिक संस्कारबाट, त्यो प्रजातान्त्रिक मूल्य मान्यता पद्धतिबाट, त्यो व्यवहारबाट हुर्किएको परिपक्व राजनीतिक दलको सदस्य हो। कसैसँग आग्रह र पूर्वाग्रह छैन, हामी कसैलाई बदला लिनु छैन, कसैसँग क्लेश पनि छैन। तर म भन्न चाहन्छु, यो घटनापछि इटहरीले आफूलाई इटहरीभित्र रहने साथीहरू, यहाँ रहने साथीहरू, यहाँ रहने जसले हिजो खरानी भएको इटहरीलाई बनाउने सङ्कल्प गर्नुभयो, यहाँ हुने, यहाँ हुने, यहाँ वरिपरि हुने साथीहरू, केही साथीहरू छुट्नु भएको होला आफ्नो व्यक्तिगत कामले, ती साथीहरूले यहाँको समाजभित्रका चरित्र र पात्रहरूलाई अब चिन्नुपर्छ कि पर्दैन। भाषण गरेर मात्रै, कुरा गरेर मात्रै, कसैलाई आरोप प्रत्यारोप गरेर आक्षेप लगाएर मात्रै अब के हुनेवाला छ, केही हुनेवाला छ? त्यसले गर्दा इटहरीले 23-24 पछि एउटा राम्रो पाठ सिकेको छ। इटहरीको समाजका सबै मानिसले इटहरी कस्तो रहेछ, कतिको सहयोगी रहेछ चिन्नुपर्छ र चिनेको छ, चिनाएको छ, हामीले मात्रै चिनेका छैनौँ। म तपाईँलाई के भन्न चाहन्छु भने इटहरी बनाउने हात यही हो जसले सङ्कल्प गरेर यो प्रहरी कार्यालय बनायो। हेर्दैछु 20 जना इटहरीका साथीहरू उत्रिएको थियो भने प्रहरी कार्यालय जल्ने थिएन। हुन त आन्दोलन कता गएको थियो भने यति नकारात्मकतातर्फ आन्दोलन गएको थियो। हाम्रै सुरक्षा गर्ने, समाजको सुरक्षा गर्ने, सबैभन्दा नजिकको प्रजातन्त्रको अभ्यासको कुरा गर्ने, म बारम्बार भन्छु सबैभन्दा बढी एक्सर्साइज गर्ने हो भने नेपालमा कोही पनि नेपाल प्रहरी हो। जनताको जनस्तरसँग तल्लोसँग नागरिकलाई सहयोगमा चाहिँ शान्ति सुरक्षा अमन चयन कायम गर्ने, नागरिकको जीवधनको सुरक्षा गर्ने कुरामा, अत्यन्तै सीमित स्रोत र साधनका बावजुद पनि प्रहरीले काम गरिरहेको छ। त्यही प्रहरीलाई कुटी कुटी मार्दा हर्षोल्लास मनाउने समाज पनि त थियो नि नेपालमा, त्यो त हामीले खोजेको होइन। हिटलरको शासनको जस्तो याद दिँदै रवि लक्ष्मण चित्रकारहरूलाई ग्यासको चेम्बरमा हाल्ने समाज पनि त हामीले खोजेको थिएन। आज नेपालको राजनीतिक कोर्स बदलिएको छ। तपाईँहरू भोलि मत हाल्नुहुँदैछ, कसलाई मत हाल्नुहुन्छ तपाईँ स्वतन्त्र हुनुहुन्छ। 70 वर्षका निम्ति देशमा यही व्यवस्थाको निम्ति हामी लडेको, प्रजातन्त्रका निम्ति, स्वतन्त्रताको निम्ति, लेख्न पाउनको निम्ति, बोल्न पाउनको व्यवस्थाका निम्ति। मलाई शोषण भयो, अन्याय भयो, उत्पीडन भयो, दमन भयो, मलाई राज्यले समान ढङ्गले सेवा सुविधा र अवसर प्रदान गरेन भन्ने कुरालाई सम्बोधन गर्दै मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकृति शासन व्यवस्थाको मोडेलमा देश गयो। देशले समावेशी संविधान प्राप्त गरेको छ। नयाँ हुनु भनेको, फरक हुनु भनेको अग्लो हुनु, मोटो हुनु, पृथक रूपमा चाहिँ शारीरिक हावभाव र भङ्गी बनाएर हिँड्नु होइन। चरित्र फरक हुनुपर्छ, व्यवहार फरक हुनुपर्छ, नागरिकको आशा जगाउन सक्नुपर्छ, नागरिकलाई जोडेर लिएर हिँड्न सक्नुपर्छ, समाज जोड्नुपर्छ। तर फरक बन्ने होडमा अहिले जे भइरहेको छ इटहरी समाजमा, त्योबाट इटहरी जोगिनुपर्छ। यो इटहरी कुनै पनि सरकारले बनाएको होइन, सङ्घीय सरकारले बनाएको होइन, हिजो सङ्घीयता नहुँदा केन्द्रीय सरकारले बनाएको होइन। प्रत्येक इटहरीका एक एक इटहरीलाई बनाउन चाहने इटहरीका नागरिक साथीहरूका व्यवसायी, यहाँका समाजसेवी बुद्धिजीवीहरूको रगत र पसिनाले बनेको सहर हो। म मेयर भइकन सङ्घ सरकारले राष्ट्रिय गौरवका आयोजना र इटहरीको आधारभूत आवश्यकतालाई पुरा गर्नका निम्ति पूर्वाञ्चलको केन्द्रबिन्दुमा छ। अत्यन्तै धेरै सम्भावना, थोरै चुनौती भएको सहर हो। यसलाई एउटा चाहिँ योजनाबद्ध राष्ट्रिय सङ्घीय सरकारले विकास गर्ने भने केही वर्षभित्रमा महानगरपालिका बन्न सक्ने क्षमता राख्छ। यो सहरले देशका प्रमुख सहरहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता राख्छ, तर एक रुपियाँ पनि लगानी गरेको छ। त्यति अनुदार छ इटहरीप्रति केन्द्र सरकार। अहिलेसम्म जे भएको छ 70 वर्षको यो इटहरीको इतिहासमा, म जो हाम्रो यो धरतीमा हुनुहुन्न पूर्वजहरू, अग्रजहरू, राजनीतिक सामाजिक उहाँहरूलाई पनि आज स्मरण गर्न चाहन्छु। र आजसम्मको पुस्ता हामी आइपुग्दा हाम्रो सङ्कल्पले इटहरी बनेको छ, जे जे बनेको छ। कोशी प्रदेशमा जति बनेको छ अन्य पालिकाभन्दा राम्रो बनेको छ इटहरी, कसैले देख्नेवाला छ। यो प्रहरी कार्यालयको समाचार आज बज्दै युट्युबरहरू मैले यहाँ देखेकै छैन, किनकि यो प्रहरी कार्यालयको समाचारले केही माने मतलब राख्दैन। अहिले उहाँहरूलाई समाजै नकारात्मक छ। किन राख्दैन भन्नुहुन्छ भने हिजोका दिनमा इलाका प्रहरी कार्यालयलाई बचाउन 10जना मान्छेहरू सक्थ्यो, नगरपालिका 10जनाले बचाउन सक्थ्यो। समाजले भूमिका गरेन भन्ने कुरा त छँदैछ। आजदेखि यो बिट मारिदिएको कुरा हो। मैले प्रमुख जिल्लाधिकारीज्यू अस्ति एकपटक ट्राफिकमा मैले कुरा गरेको छु, आज यहाँ अब मैले बिट मारेँ। अब नयाँ सङ्कल्प बोकेर इटहरी आएको छ। इटहरी निर्माण गर्ने साथीहरूसँग हामी जोडिसकेका छौँ। यो बन्दैन। अहिले भएर एउटा समाचारले प्राथमिकता पाउँछ। यत्रो लागतमा मेयरले, नगरपालिकाले अन्य मानिसहरू जोडेर यो इलाका प्रहरी कार्यालय बनायो, यसमा कति भ्रष्टाचार गर्यो होला, यही समाचारले भरे प्राथमिकता पाउँछ। राष्ट्रिय झन्डा ओढेर त्यसले भरे लेख्छ खानेपानी भर्खर बनेको छ, बन्दैछ, यसमा कति भ्रष्टाचार गर्यो। यस्तो नकारात्मकता बोकेर देशको नेतृत्व गर्ने हैसियत राख्छ कोही नयाँ शक्ति हुँ भन्नेले? मसाल बोकेर हातमा लाइटर बोकेर विध्वंसका कुरा गरेर समाज जोड्ने कुरा नगरेर नेपाली समाजलाई एकता गर्नेको सट्टा विभाजित गर्ने कुरा गरेर त्यसले देशको नेतृत्व गर्न सक्छ? केले के आमूल परिवर्तन गर्न सक्छ? त्यसले अहिले भनिरहेको भइरहेका घटनाभन्दा मुलुकलाई नयाँ ढङ्गबाट हिँडाउन सक्छ? के आशा गर्न सक्ने ठाउँ छ? त्यो कसले बुझ्ने, कसलाई सुनाउने मैले? यो समाजले बुझ्ने हो। यो समाज बौद्धिक समाज हो, यो चिन्तनशील समाज हो। यसले धेरै कुराहरू बुझेको छ, यसले राजनीति बुझेको छ, राजनीति गरेको छ, नजिकबाट हेरेको छ। कति मान्छे आए गए सत्तामा, सत्तामा आउन जाने क्रम त भइरहन्छ। ती सङ्कल्पहरू कसले पुरा गरे, कसमा राजनीतिक इमान्दार, त्यो हेर्ने बेला पनि भएको छ। अब मतदाताहरू, जो मतदाता अलिकति निर्वाचन लागिसकेको छैन, मैले मत मागेको होइन, यो पार्टीलाई दिनुहोस् भनेको होइन। अहिले जति कुराहरू भइरहेको छ अब गफ गरेर देश बन्नेवाला छ। यो देशको राष्ट्रियता, अखण्डता, सार्वभौमसत्ता, अखण्डतालाई कमजोर बनाउने कुनै पनि शक्तिका विरुद्ध लड्नका निम्ति समाजको तल्लो तहमा एकता चाहिन्छ। इटहरीमा त्यो एकताको खाँचो छ। इटहरीको परिचय पछिल्लो पटक बदलिएको छ। इटहरी एम्बुलेन्स पनि दमकल पनि जलाउने मानिसहरू बस्ने सहर हो भनेर इटहरीको परिचय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा परिचय बनेको छ। त्योभन्दा फरक इटहरी अब त्यो समाज, त्यस्ता केही मानिसहरू, केही दूषित मानिसहरूलाई हामीले पाखा लगाएका छौँ। इटहरी निर्माण गर्न सक्ने शक्ति भएका, चेतना भएका, चिन्तन बोकेका मानिसहरूको सहर हो भन्ने नयाँ उदाहरण पेश गर्नुपर्नेछ। आज सहरमा आग लागि हुन्छ, दमकल धरान विराटनगरबाट बोलाउनु पर्नेछ। दुनियाँमा थुप्रै आन्दोलनहरू मैले अन्त्यमा भने धेरै तपाईँहरूले हामीले भोगेका छौँ।
मलाई हेर्दा यस्तो देख्नुहुन्छ भन्नेले लेखिदिनलाई सजिलो छ, यो भ्रष्टाचारी हो, त्यो भ्रष्टाचारी हो, लेख्नलाई केही पैसा लाग्दैन। अरूको मान मर्दन र अपमान गर्नका निम्ति केही पनि चाहिँदैन, प्रमाण आधार चाहिँदैन। 2043 सालको राष्ट्रिय पञ्चायतको चुनावमा झापामा कुनै एउटा पार्टीको उम्मेद्वारको चुनाव चिन्हको प्रचार पोस्टर गर्दा यिनीहरू राख्दा आज 40 वर्ष भयो राजनीतिमा लाग्यो।
मेरो
जीवनको सबैभन्दा क्रिम टाइम यो सङ्गठनभित्र, देशको लोकतान्त्रिक व्यवस्थाभित्र व्यतीत गरेको छु।
अनुहारमा चाप
कुनै चाहिँ राजनीतिक घरानाबाट, कुनै राजनीतिक परिवारबाट आएको मानिस पनि सामान्य किसानको छोरा हो म। अहिले मानिसहरूलाई लागेको छ सबै कुरा चाहिँ राजनीति त वैभवबाट प्राप्त हुन्छ, पुस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ, यिनले सजिलै प्राप्त गरेका छन् सबै कुरा भन्ने लागेको होला। त्यो सबै कुराहरूलाई एक ठाउँमा राखेर निरन्तर हाम्रो सङ्कल्प के इटहरी बनाउनुपर्छ भन्ने छ। मानिसले जसरी आक्षेप लगाइरहेको थियो सजिलो ढङ्गले लगाइरहेको छ, बुझिरहेको छ। हामीले समय नै दिएको छैन। हामी यहाँ वैभव र विलासिताका कुरा गरिरहेका छौँ र हामीहरू निरन्तर रूपमा चाहिँ इटहरीलाई निर्माण गर्ने कुरामा इमान्दार साथ हाम्रो कार्यपालिका लागिरहेको छ। तर यहाँ गरेर देख्नेवाला केही पनि छैन, मानिस मान्दै मान्दैन। यसलाई अहिले विकासै माने। नागरिकको सुरक्षा प्रमुख विषय हो। राज्यको कुनै पनि तहको सरकारको पहिलो दायित्व भनेको नागरिकको सुरक्षा गर्नु हो। यो इटहरीवासी 2 लाख नागरिकको सुरक्षा गर्ने केन्द्रको रूपमा जनताले विश्वास गरेको सङ्गठन हो, अब्बल सङ्गठन हो। यसलाई हामीले पुनर्स्थापित गर्ने कुरामा सहयोग गरेको कुरा हो। नागरिकलाई विकास, सुरक्षालाई विकास मान्नेवाला छैन। विकास त बाटै हुनु पर्यो, पुलै बन्नु पर्यो, कलभटै बन्नु पर्यो, पिच बन्नु पर्यो, यो विकास हो। सिँगै मानवीय संसाधन विकास गर्ने, आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक शैक्षिक रूपमा मुलुकलाई, इटहरीलाई चाहिँ समृद्ध बनाउने बाटोतर्फ शिक्षा र स्वास्थ्यको विकासलाई मानिस विकासै मान्दैन। हामीलाई भन्दै हिँड्न पर्ने छैन। राम्रो कुराहरू इटहरीलाई चाहिँ भविष्यसम्म चाहिँ एउटा चाहिँ इटहरीको मास्टर प्लान बनाउने, यसको पिरियडिक प्लानका आधारमा इटहरीलाई दिगो विकासको लक्ष्य प्राप्ति गर्ने ढङ्गले हामीले गरेका कामहरूको परिणाम बिस्तारै आउँछ। हामीले गर्न नसकेको कुरा अर्को सरकारले आएर निरन्तर बोक्छ, यो चेन हो। अर्को सरकारले आएर ती कार्यक्रमहरू बोक्छ। तर स्वतन्त्र रूपमा मूल्याङ्कन गर्ने समाज चाहिँ यहाँभित्र छ। यहाँभित्र स्वतन्त्र ढङ्गले मूल्याङ्कन हुनु पर्यो, राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा मूल्याङ्कन हुनु पर्यो। र म आग्रह गर्न चाहन्छु, अब इटहरीमा सार्वजनिक सम्पत्ति नजलुन्, इटहरीमा नागरिकले सार्वजनिक सम्पत्ति सुरक्षा गर्ने कुरामा अगाडि आओस्। जस जसको जे जे जिम्मेवारी र भूमिका छ त्यसले निर्वाह गरोस्। शिक्षकले शिक्षाको भूमिका निर्वाह गरोस्, विद्यार्थीले विद्यार्थीको भूमिका निर्वाह गरोस्, राजनीतिक पार्टीले, नागरिक समाजले, पत्रकार, समाजका सबै क्षेत्रका मानिसले आफ्नो ड्युटी के हो, कर्तव्य के हो समाजप्रतिको, सहरप्रतिको भन्ने कुरा अब बिर्सिनु भएन। अस्ति बिर्सिएको थियो इटहरीले। हामी केही समय दुखी थियौँ, हामी केही समय चाहिँ दुखी भयौँ, तर दुखी भएर, आग्रही भएर, पूर्वाग्रही भएर कोहीसँग चाहिँ रिसाएर बस्ने छुट हामीलाई दिएको छैन। केही मानिसहरूका कारणले भयो होला, केही राजनीतिक स्वार्थ सिद्ध गर्ने, रोटी सेक्ने केही कारणले भयो होला, तर समग्र नागरिकको सुरक्षालाई ध्यानमा राखेर 2 लाख नागरिकको सुरक्षामा केन्द्रमा राखेर यो भयो, प्रहरी कार्य भयो, अन्य थुप्रै थुप्रै कामहरू हामी अहिले गरिरहेका छौँ। भर्खर हामी दमकल किनिरहेका छौँ, भर्खर अति आवश्यक सामानहरू खरिद गर्दैछौँ। त्यसले गर्दा हामीले हाम्रो दायित्व र कर्तव्यबाट हामी पछाडि हटेका छैनौँ। तपाईँहरू सबैको एकता छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष रूपमा म धन्यवाद दिन चाहन्छु विनोद पौडेल संयोजक रहेर यो सवारी साधन आयो। अब यो सहरको नेतृत्व गर्ने युवाहरूले नै हो। यत्रो व्यवसायी, सफल व्यवसायी युवा साथीहरू, इटहरीको दोस्रो पुस्ताको साथीहरू भन्छु, उहाँ लगायत समितिका सबै साथीहरू, चन्द्रजी, राजीवजी, के अरे सुदीपजी, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो उहाँहरूले चाहिँ उहाँहरूको नेतृत्वमा यो प्राप्त भयो भनिसकेपछि अबको नेतृत्व पनि इटहरीमा युवाहरूले गर्ने, समाज बदल्नका निम्ति चिन्तन बोकेको, चरित्र बोकेको, सोच बोकेको मानिसहरूले अबको नेतृत्व लिनुपर्छ। त्यसले गर्दा इटहरीले यसपटक राम्रो पाठ सिकेको छ। इटहरी यसपटक आफूलाई चाहिँ फेरि पनि के छ भने लडेको इटहरी मरेको छैन है। तपाईँहरूलाई मर्यो भन्ने लाग्यो होला, कसैले खुसी मनाउँदै होला मर्यो भनेर, यो लडेको हो। लडेपछि मानिस धुलो टकटकाएर उठेर बाँकी यात्राको प्रारम्भ गर्छ। त्यो यात्राको प्रारम्भ इटहरीले अब गर्छ। तपाईँहरू सबैको साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ। तपाईँहरू बिना, नागरिकको सहभागिता बिनाको विकास होइन सम्भव हुँदैन। जति गर्नुभएको छ अहिलेसम्म सबैलाई धन्यवाद दिन चाहन्छु। सबै साथीहरू जुट्नु भएको छ पछिल्लो पटक।
होइन नपऱ्यो
मलाई त यो के छ भने अन्तमा मैले भने
होइन भर्खर सुट
यो भवन तुरन्त साथीहरू एउटा भवन माग्नु भएको थियो, केही कानुन जटिलता थियो, यो भवन चाहिँ उपलब्ध गराउनु भयो जीवन विज्ञान। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँ प्रदेशदेखि लिएर इटहरीसम्म चाहिँ के अरे पदाधिकारी साथीहरू हुनुहुन्छ, निरन्तर आफ्नो समाजका निम्ति आफ्नो जीवन चाहिँ सबै समाजलाई स्वस्थ बनाउन दिइराख्नु भएको छ योगका माध्यमबाट।
घर घर खाना खाएर सुट अब कहाँ
ज्येष्ठ नागरिकले पनि आफ्नो खेललाई पर राखेर चाहिँ के छ भने इटहरीको नगर सुरक्षालाई प्राथमिकता राखेर दियो।
ट्राइपोड पनि लिएर आयो त्यही भएर।
अघि पनि आदरणीय बालिका भट्टराईले भन्नुभयो, नगर प्रमुख लगायत इटहरी उपमहानगरपालिकाले त हामीलाई यो ध्यानमा पनि मद्दत गरिरहेको छ। हाम्रो त योगिक सहर बनाउनु थियो नि, सबै मानिस रोगी बनाइयो।
एकचोटि फोन गरी उतैलाई भन्न।
अस्ति आएका मानिसलाई योग गराउन सकेको थियो भने त यो दिन इटहरी कहाँ देख्थ्यो?
के अरे भनेको एकचोटि मलाई फोन गरिएन।
इटहरीलाई नि 50 वर्षपछि लाग्छ उठ्नलाई।
कसैबाट गरिएन।
37 करोड त हाम्रो मात्रै क्षति भयो, हाम्रो मात्रै प्रारम्भिक मूल्याङ्कन 37 करोडको क्षति भयो इटहरीले। तर त्यति भनेर ती मानिसहरूलाई पनि सही बाटोमा हिँडाउने दायित्व पनि सरकारको हो, हामी अभिभावक हो। अब अझै यसलाई योगमय बनाएर स्वस्थ नागरिकहरूको सहर योगका माध्यमबाट योगै राम्रो गर्यो भने त तपाईँको स्कुल स्कुलमा चाहिँ कार्यक्रम हामी चलाइरहेका छौँ नि, अस्पताल पनि कम खोल्नुपर्छ। त्यसले गर्दा तपाईँहरू सबैलाई धन्यवाद छ, तपाईँहरूकै कारणले यो उभिएको छ। यसको नेतृत्व हामीले गरेका छौँ। संस्थागत रूपमा सबैभन्दा बढी के छ भने खटेर चाहिँ यो समितिका साथीहरू जितेन थापा लगायत चौवाडा साथीहरू सहितको एउटा समिति छ, रोहितजी, अवधेश चौधरी सहित अनुरोध थापा होइन, खेल क्षेत्रमा निकै निरन्तर उहाँले चाहिँ योगदान गरिराख्नु भएको छ। अन्य क्षेत्रमा सन्त डुम्जनले चाहिँ निकै ठुलो भूमिका गर्नुभएको छ। यो पछिल्लो पटक म सम्झन चाहन्छु, यहीँ हुनुहुन्छ, सबैलाई विशेष रूपमा धन्यवाद चाहन्छु। इलाका प्रहरी कार्यालयको डिएसपी साहबको पनि धेरै हुटुटी है, एक खालको प्रेसर हुन्छ नि त हामीलाई त। त्यो चाहिँ के हो भने सहरको सुरक्षाको संवेदनशीलताको केन्द्रमा पनि आफूलाई राख्ने र त्यही ढङ्गले जोडेर छिटो काम नगर्ने कुरामा उहाँको पनि अत्यन्तै राम्रो प्रभावकारी भूमिका रह्यो। पछिल्लो पटक राम्रो गर्नुहुँदैछ। उहाँ लगायत सबै साथीहरू यो इटहरी प्रहरी परिवारका साथीलाई धन्यवाद दिन्छु। केशव थेबे यहाँ हुनुहुन्छ, मेरो पुरानो साथी हो, संयोगले अहिले एकै ठाउँमा काम गर्ने अवसर प्राप्त गरिरहेका छौँ। उहाँले त डाइलेगै दिइराख्नु भएको थियो मलाई, भर्खरै आउनुभएको थियो, उहाँले भन्नुभएको थियो हुन्छ नि फ्रेन्डली, यहाँ चाहिँ राजकीय सत्ताका मात्रै कुरा हुन्न नि, सिडिओ साहबसँग मेरो पुरानो सम्पर्क हो, 20औं वर्ष पुरानो भएन, यो त केही समय रहने हो नि सत्ता पद प्रतिष्ठा भन्ने कुरा त आखिर फेरि आउने त्यही कुर्सीमा हो, समाजको त्यही ठाउँमा आउने हो। उहाँहरूले पनि महत्त्वपूर्ण रूपमा सरसहयोग गर्नुभयो र यो विषयमा छिटो प्रारम्भ भयो। विशेष रूपमा उहाँहरूलाई धन्यवाद दिनुभयो। जितेन्द्रजीले धेरै काम गर्नुभएको छ, सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कर्मचारी साथीहरू सबै राम्रोसँगले चाहिँ छिटो छरितो ढङ्गले लागेर काम गर्नुभएको छ। बाँकी कामहरू पनि हामी सबै कामहरू हामीले उठाएका, हामीले सक्न सक्ने हाम्रो स्रोत र क्षमताले भएका कामहरू उपमहानगरपालिकाले गर्छ। अहिले हामी यो नियमित कार्यमा आइसकेका छौँ। कुनै चाहिँ यो 23-24 पछाडि हामी यो आफ्नो शैलीमा आफ्नो गतिमा फर्किसकेका छौँ। सबैलाई म चाहिँ यो स्मरण गराउँदै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
श्रद्धेय श्रीमान नगर प्रमुखज्यूलाई। अब हामी यो प्रशंसा पत्र वितरण गर्ने काममा सरिक हुनेछौँ, त्यतातिर उन्मुख हुँदैछौँ। अघि मैले उद्घोष गरे बमोजिम पुनर्स्थापना समितिका सदस्य, छिमेकी वार्डका वडा अध्यक्ष, 10 नम्बर वार्डका वडा अध्यक्ष श्री अवधेश कुमार चौधरीलाई यो प्रशंसा पत्र ग्रहण गरिदिन अनुरोध गर्छु। प्रदान गरिदिनु हुन श्रद्धेय नगर प्रमुखज्यू र उपप्रमुखज्यूलाई म अनुरोध गर्दछु। एउटा वाचन गरेर गर्ने अनुमति चाहन्छु। इलाका प्रहरी कार्यालय महानगरपालिका प्रमुख अतिथि हेमकर्ण बालिका भट्टराईज्यूलाई म आइदिन हुन अनुरोध गर्छु। जीवन विज्ञान प्रतिष्ठान। त्यसै गरी क्रमशः उहाँहरूको प्रतिनिधिज्यूहरूलाई म क्रमशः आइदिन हुनका निम्ति म अनुरोध गर्दछु। उपलब्ध गराउनु भएको छ,
म त खिची पो दिन्न त।
सहयोग गर्नुभएको छ। अघि प्रतिवेदनमा पनि उल्लेख भएकै छ। इटहरी 5 सुनसरी क्रमशः घिमिरेज्यू। यसै गरी संस्थागत रूपमा पनि छ सवारी साधन व्यवस्थापन चारपाङ। यसै गरी सुनसरी वैदेशिक रोजगार हक हित सङ्घ इटहरी सुनसरी। यसै गरी संस्थागत रूपमा इटहरी उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्षज्यू नै अघि हुनुहुन्थ्यो श्री उद्योग गरी श्री इटहरी ढुवानी व्यवसायी सङ्घ इटहरी सुनसरी तथा पर्यटन व्यवसायी सङ्घ इटहरी सुनसरी अध्यक्षज्यू नै आउँदै हुनुहुन्छ।
जिल्ला होटलको अध्यक्षज्यू नि आउ यहाँ हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घको उद्योग वाणिज्य सङ्घ इटहरीका इटहरी शाखा सुनसरी,
दाइले काम चलाउनु तपाईँले बरु उयो गर्नु भनेर।
जागिरे युवा स्वयंसेवक समूह कलेज इटहरी सुनसरी सुनसरी बेलामा सम्झन चाहनु भएको छ र सर्वप्रथम आजका प्रमुख अतिथिज्यूलाई व्यक्तिगत रूपमै सहयोग गर्नुभएको जितेन्द्र थापा इटहरी उहाँ आउनु भएको छैन। यसै गरी अवधेश चन्द्र देवकोटाज्यू यो स्थान संयुक्त रूपमा निवेदन गर्न चाहन्छु। यसै गरी श्री चन्द्र बरालज्यू ज्यू प्रहरी चौकी व्यवस्थापन समिति, पुष्पलाल प्रहरी चौकी, यसै गरी श्री NYEF इटहरी सुनसरी, यसै गरी पूर्व श्री सदस्य सचिवको रूपमा अनुरोध थापाज्यू, पोखरेलज्यू, वडा नम्बर 20 तर
काखा
सेवा इटहरी उपमहानगरपालिका वडा नम्बर 4। यसै गरी ल्याइ पुर्याउनु हुने उपभोक्ता समितिका सदस्यज्यूहरूलाई वडाको तर्फबाट विशेष हिरा
एकचोटि भत्ता छ क्या लास्टमा चाहिँ
प्रमुख अतिथि र विशिष्ट अतिथिहरू ज्यूहरूलाई इलाका प्रहरी कार्यालयको तर्फबाट संयुक्त रूपमा अध्यक्षज्यू र यस कार्यालयका प्रमुखज्यूले हस्तान्तरण गरिदिन अनुरोध गर्छु।
भरे रिपोर्ट पठाउनु ल भनेर मैले खिचेर लिएर गएको, पठाएन होइन। मैले अनि पछि अनि ग्रुपमा यति
ग्रहण गरिदिन हुनका निम्ति प्रमुख अतिथि श्रीमान नगर, त्यसै गरी श्रद्धेय विशिष्ट अतिथि उपप्रमुखज्यू सङ्गीत व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुख केशव कुमार प्रमुख र अध्यक्षज्यूलाई अनुरोध गर्छु।
पुरै बाधा व्यवधान पुर्याउने हजुर नै हो।
धन्यवाद। यो प्रमाणपत्र मायाको चिनो प्रदान गर्ने कार्यक्रमका निम्ति सबैलाई सहयोग हुनुहुने सबैप्रति।
उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला सुरक्षाका प्रमुखज्यू, अन्य इटहरी उपमहानगरपालिका प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र 9 नम्बर वडा कार्यालयको तर्फबाट, यो समितिको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले त्यो एउटा 23-24 को घटना पछाडि चाहिँ इटहरीको शान्ति सुरक्षालाई फेरि कायम राख्न इटहरी उपमहानगरपालिकाको तर्फबाट प्रदान गरिएको 2082 साल 6 महिना 14 गते प्रदान गरिएको जिम्मेवारी अनुरूप हामीले ठाउँ तय गर्ने, ठाउँको यकिन गर्ने र त्यसको प्राविधिक इस्टिमेट लागतहरू बनाई उपभोक्ता समिति गठन गरी उपभोक्ता समिति मार्फत हामीले पनि सहजीकरण गर्दै यो इलाका प्रहरी कार्यालयलाई स्थापना गऱ्यौँ। यो प्रक्रियामा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता कार्यालयका कर्मचारी साथीहरू, प्राविधिक साथीहरू, यो सवारी साधन उपलब्ध गराउन सहयोग गराउने सम्पूर्ण साथीहरू लगायत सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी इटहरीको सुरक्षाको निम्ति सबैजना तयार भयौँ भन्ने सन्देश दिन यो सहयोगी भूमिकामा रहनुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै आज।